सबैलाई मेरो नमस्कार। सुरुमा त म मेरो परिचयबाट स्टार्ट गर्न चाहेँ। मेरो नाम चाहिँ रिना आचार्य र म यहाँ घाम पावर सुपर कृषकमा चाहिँ एज एन एग्री एडभाइजरी एसोसिएटको रूपमा काम गर्दैछु। सुपर कृषक एपले अनुभवीलाई कृषकसँग जोड्दै विगत 2 वर्षदेखि नै बाई विकली रूपमा विभिन्न कृषिका विषयहरूमा अनलाइन तालिमहरू आयोजना गर्दै आइरहेको छ र अहिले हामीसँग हाम्रो वशिष्ठ आचार्य सर पनि जोडिसक्नु भएको छ र म अब चाहिँ कार्यक्रम सुरु गर्न जाँदैछु। आज हामी नेपालमा लोकप्रिय हुँदै गइरहेको वाइन क्याप च्याउ भनेको के हो, यो च्याउ खेतीका लागि बारेमा चाहिने कुराहरू बुझ्दैछौँ र त्यस च्याउको विशेषता, खेती गर्ने तरिका, आवश्यक सामग्री, व्यवस्थापन र यसबाट लिन सकिने फाइदाहरूबारे पनि आज हामी बुझ्नेछौँ। र सुरुमा कुरा गर्नुपर्दा यो वाइन क्याप च्याउ भनेको चाहिँ के हो त? यो वाइन क्याप च्याउ खुल्ला जमिनमा पराल, काठको धुलो जस्ता सामग्रीमा उम्रिने स्वादिष्ट, पौष्टिक र स्वास्थ्यका लागि फाइदाजनक खाने च्याउ हो। यसलाई टनेल नबनाई पनि खेतबारी वा बगैँचामा सजिलै खेती गर्न सकिन्छ। अब नेपालमा वाइन क्याप च्याउ खेती किन गर्ने त? यसको थुप्रै फाइदाहरू छन् र सुरुमा कुरा गर्नुपर्दा चाहिँ खुल्ला जमिनमा नै खेती गर्न सकिने। वाइन क्याप च्याउ खेती गर्न टनेल अथवा ठुलो घरहरू बनाउन आवश्यक पर्दैन। खेर जाने परालको उपयोग, धानको पराल, काठको धुलो तथा अन्य कृषिका प्रयोग गरेर च्याउ उत्पादन गर्न सकिन्छ र साथै यो पनि कम खर्चमा खेती गर्न सकिने हुँदा एउटा राम्रो आम्दानीको स्रोत पनि बन्दै जाँदैछ। र अहिले हामीसँग वशिष्ठ सर पनि जोडिनु भएको हुनाले उहाँलाई म फेरि पनि स्वागत गर्न चाहेँ र उहाँको बारेमा परिचय दिनुपर्दा सर चाहिँ हाल राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्र कुमलटारमा वरिष्ठ बाली रोग वैज्ञानिकको रूपमा काम गर्दै हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान परिषद खजुरामा पनि वरिष्ठ बाली रोग विज्ञानको रूपमा काम गर्नुभएको थियो र उहाँ विविध रिसर्चहरूमा पनि सामिल हुनु भइसकेको छ। यति भन्दै अब चाहिँ म ढिला नगरी कार्यक्रम सुरु गर्न सरलाई हार्दिक अनुरोध गर्दछु।
यो वाइन क्याप मसरुम चाहिँ यो खुल्ला बाह्य वातावरणमा उत्पादन गर्न सकिने च्याउ हो। च्याउको स्वाद, पौष्टिकताका साथसाथै यसबाट चाहिँ छोटो समयमा मनोज्ञ आम्दानी लिन सकिने भएको भएर उत्पादनकर्ता पनि वृद्धि भइराख्नु भएको छ। भनेपछि उपभोक्ताहरूप्रतिको रुचि पनि बढ्दो क्रममा भएको भएर यसप्रतिको आकर्षण चाहिँ बढ्दो क्रममा देखिन्छ। यसमा चाहिँ हामीले नेपालको सन्दर्भमा सरसर्ती हेर्दाखेरि करिब 1291 प्रजातिका च्याउहरू रहेको भन्ने एउटा किसिमको एउटा अध्ययनले देखाएको छ। त्यसमध्ये करिब 159 प्रजातिका च्याउहरू चाहिँ खान योग्य च्याउ भनेर छ। भनेपछि 100 प्रजातिका च्याउहरू विषालु च्याउ भनेर छ। भनेपछि 65 प्रजातिमा चाहिँ औषधीय गुणहरू भएको भनेर छ। अब यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एकातर्फ चाहिँ यी च्याउहरूको कुरा गर्दाखेरि एउटा त जङ्गलमा हुने र एउटा हामीले खेती गरिने च्याउ भयो। खेती गरिने भित्र पनि नियन्त्रित आन्तरिक वातावरणमा र खुल्ला बाह्य वातावरणमा भयो। भनेपछि सँगसँगै फेरि त्यसको उपभोग गर्ने आधारमा पनि हामीले यी च्याउहरूलाई वर्गीकरण गर्न सकिन्छ। केही चाहिँ हाम्रो तरकारीको लागि खानुहुन्छ भनेपछि केही चाहिँ औषधीय प्रयोजनको लागि चाहिँ खेती गर्ने गरिन्छ। त्यसमध्ये यो वाइन क्याप चाहिँ एउटा यसको पौष्टिकताको हिसाबले औषधीय गुण पनि भएको र हामीले तरकारीको रूपमा पनि खान सकिने प्रजातिको च्याउ हो, जसको चाहिँ हामीले विस्तृतमा हामी छलफल गर्छौँ नै। अब वाइन क्याप च्याउतर्फ जाँदाखेरि अब यो वाइन क्याप मसरुम भन्ने बित्तिकै यसको वैज्ञानिक नाम चाहिँ स्ट्रोफोरिया भनेर छ। स्ट्रोफोरिया रुगोसोनुलाटा भनेर। यो चाहिँ कस्तो किसिमको छ त भन्दाखेरि अलिकति ठुलो आकारको र छिटो बढ्ने एउटा स्वादिष्ट च्याउको प्रकारमा चाहिँ यो पर्ने गर्छ, जसको चाहिँ तपाईँको च्याउको विशेष गरेर यो च्याउमा हामीले सरसर्ती हेर्दाखेरि के हेरिन्छ त भन्दाखेरि त्यसको संरचनाहरू कस्तो छ। संरचना भन्दाखेरि चाहिँ हामीले बाहिरबाट चाहिँ कस्तो देख्न सक्छौँ, के के देख्न सक्छौँ भन्दाखेरि त्यसको एउटा छत्रको छत्री भनेर भनिन्छ, क्यापको रङको कुराहरू हुन्छ, एउटा डाँठहरू हुन्छ, अनि डाँठमा सँगसँगै औँठीहरू छ कि छैन, तल चाहिँ त्यसको कचौरा जस्तो छ कि छैन, भल्भा छ कि छैन, अनि गिल्सहरू कस्तो छ भन्ने कुराहरू चाहिँ हेर्ने गरिन्छ। यो च्याउको कुरा गर्दाखेरि यो कस्तो छ त भन्दाखेरि यसको नामले आफै वाइन क्याप भनेर चाहिँ रातो रातो रेड वाइनको जस्तो खालको कलर भएको होइन।
त्यस्तो यसको छत्री छ भनेपछि यसको डाँठमा हामीले औँठीहरू देख्न सकिन्छ, जसलाई रिङ भनेर भनिन्छ। भनेपछि त्यो छत्रीको तल चाहिँ यसको पत्र पत्र परेको चाहिँ गिल्सहरू हुन्छ। त्यो गिल्सहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पछि यो चिपिँदै जाँदाखेरि यो खैरो निलो रूपमा हुन्छ। सुरुमा सेतो सेतोबाट हुँदै जाँदाखेरि खैरो निलो प्रकारको चाहिँ त्यो गिल्सहरू भइसकेको हुन्छ। यो च्याउ अब अर्को कस्तो हुन्छ त भन्दाखेरि अब यो विभिन्न प्रकारका च्याउहरूमा त्यसले चाहिँ त्यो आफ्नो तीबाट खुराकहरू लिँदै गर्दाखेरि चाहिँ त्यसले खुराक चाहिँ यो विशेष गरी यो च्याउ भनेको ढुसी अन्तर्गत पर्ने भएको भएर ती ढुसीहरूले चाहिँ ती वस्तुहरूबाट खुराक कसरी लिन्छन् त भन्ने कुराहरू पनि हामीले अलिकति बुझ्न जरुरी छ। जस्तै कस्तो हुन्छ त भन्दाखेरि यी ढुसीहरूले, यी च्याउहरूले विभिन्न किसिमका रसायनहरू निकाल्ने गर्छन्, जसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ विभिन्न किसिमका सबस्ट्रेटहरू भनेर भनिन्छ हामीले, जसमा चाहिँ त्यो उत्पादन गरिन्छ, चाहे पराल होला, चाहे काठको धुलोहरू होला होइन। त्यसमा चाहिँ ती यसले निकालेको ती रसायनहरूले त्यसलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यसलाई गलाइदिएर त्यसलाई चाहिँ यो ढुसीले सजिलोसँग लिन सक्ने अवस्थामा गराइदिन्छ र त्यहाँबाट चाहिँ यसले त्यसरी विभिन्न तत्त्वहरू लिँदै आफ्नो चाहिँ वृद्धि विकासहरू गर्ने गर्छ। यो च्याउलाई चाहिँ गार्डनमा, बगैँचामा पनि हुने र एकदमै अत्यधिक मात्रामा गर्न सकिने, एकदमै बढी फल्ने भएको भएर चाहिँ यसलाई गार्डन जाइन्ट पनि भनिन्छ। भनेपछि यसको अर्को नाम चाहिँ किङ स्ट्रोफोरिया भनेर पनि यसलाई चिन्न सकिन्छ। यो च्याउको खेती गर्नको निम्ति करिब 10 डिग्रीदेखि 21 डिग्री सेल्सियसको तापक्रम चाहिँ उपयुक्त मानिन्छ। भनेपछि समुद्री सतहबाट 900देखि 2500 मिटरको उचाइ चाहिँ उपयुक्त मान्ने गरिन्छ। विशेष गरेर चाहिँ यो च्याउ जाडोमा पनि सहन सक्ने भन्नुको अर्थ के त भन्दाखेरि अब यसको चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँको अब फल लाग्नको निम्ति चाहिँ फल लाग्नलाई फेरि एकदम बढी तापक्रम भएकोमा फल त्यति लाग्दैन। जस्तै कस्तो हुन्छ त भन्दाखेरि हामी अहिले विस्तृतमा पनि कुरा गर्छौँ। जस्तै अब एउटा अवस्थाबाट अर्को अवस्थामा जानु पर्यो, माइसिलियम अवस्थाबाट चाहिँ फ्रुटिङ अवस्थाहरूमा जानुपर्छ। जस्तै त्यो भनेको एउटा फल लाग्ने अवस्था भयो जुन चाहिँ ढुसी जालोबाट। अब त्यो जानको निम्ति चाहिँ यसको लागि चाहिँ अलिकति कम तापक्रम चाहिँ आवश्यकता पर्ने गर्छ। त्यसमा चाहिँ जस्तै अब अत्यन्तै कम तापक्रम भइदियो, 5 डिग्रीभन्दा पनि कम तापक्रम यदि भएको छ, त्यस्तो अवस्थाहरू छ भनेदेखि चाहिँ त्यस्तो बेला यो सुसुप्त अवस्थाहरूमा त्यो माइसिलियम अवस्थामै रहिराख्ने सक्छ र पछि फेरि उपयुक्त वातावरण पाइदिएपछि फेरि त्यो माइसिलियमहरू बढ्दै गएर पनि पछि फल्न सक्ने खालको छ। यसमा चाहिँ यसको अलिकति हामीले उत्पत्तिको सरसर्ती हेर्दाखेरि चाहिँ विशेष गरी उत्तरी अमेरिकामा सुरुवात भएको भनेर छ। त्यसपछि युरोप हुँदै चीनतर्फ चाहिँ यसको खेती चाहिँ एकदमै व्यापक रूपमा बढ्दै गएको पाइन्छ। विशेष गरेर चाहिँ अहिले यो सबभन्दा विश्वमै सबैभन्दा बढी यो वाइन क्याप उत्पादन गर्ने राष्ट्रको रूपमा भनेर चाहिँ चीन आउने गर्छ। यो च्याउलाई नेपालमा पनि यो इसिमोडले लिभिङ माउन्टेन ल्याबबाट पहिलोपटक चाहिँ 2024मा भित्र आएर यसको चाहिँ खेती प्रविधिहरू विस्तार विकास गर्दै त्यसलाई चाहिँ खेतीमा चाहिँ गरिराख्नु भएको छ उहाँहरूले र हामीले पनि यसको चाहिँ अनुसन्धानहरू सञ्चालन गरिराखेका छौँ। विशेष गरी कस्तो खालको सबस्ट्रेटहरूमा उपयुक्त हुन्छ र कुन वातावरणमा अत्यन्तै कम लगानीमा र सहज तरिकाले चाहिँ बढीभन्दा बढी उत्पादन दिन सकिने कस्तो किसिमको सबस्ट्रेटहरू दिँदाखेरि हुन्छ, कस्तो वातावरणहरू दिँदा हुन्छ भन्ने किसिमले हामीले पनि अनुसन्धानहरू सुरुवात गरिराखेका छौँ। यसमा विशेष गरेर अब यो च्याउ किन खेती गर्ने त भन्ने कुराहरूको कुरा गर्दाखेरि, यसका महत्त्वहरूका कुरा गर्दाखेरि विशेष गरी यो चाहिँ यसको चाहिँ एउटा औषधीय विशेषता पनि छ। यो तरकारीको रूपमा पनि उपभोग गर्न सकिए तापनि यसका औषधीय विशेषताहरू पनि छन्। विशेष गरेर चाहिँ यसमा खाद्य तत्त्वहरूमा पनि जस्तै अब यो एमिनो एसिडहरू भनेर भनिन्छ, हाम्रो शरीरको निम्ति, हाम्रो प्रोटिन बन्नको निम्ति आवश्यक पर्ने, त्यसमध्ये करिब 20वटा एमिनो एसिडमध्ये 18 प्रकारका एमिनो एसिडहरू चाहिँ यसमा पाइन्छ भन्ने छ। त्यस्तै गरेर यसमा चाहिँ यो फ्याटहरू, बोसो चाहिँ कम पाइने अत्यन्तै र हाम्रो शरीरको लागि आवश्यकता पर्ने यस्ता सूक्ष्म खाद्य तत्त्वहरू, पोटासियमहरू, फस्फोरसहरू यी चाहिँ अन्य च्याउहरूको तुलनामा चाहिँ बढी पाइने भनेर यसको छ। त्यो कारणले गर्दाखेरि पनि यो पौष्टिकताको हिसाबले गर्दाखेरि पनि यो अत्यन्तै पौष्टिक च्याउ भयो र सँगसँगै चाहिँ यसले के क्यान्सरहरूको विरुद्ध पनि त्यसको व्यवस्थापनका निम्ति पनि यसले भूमिका खेल्ने र सँगसँगै चाहिँ यो यसमा चाहिँ कुनै किसिमको त्यस्ता न्युरोटक्सिनहरू नपाइने भएको भएर हाम्रो लागि चाहिँ खानको निम्ति पनि सुरक्षित भयो। त्यो सँगसँगै यसमा चाहिँ यो एन्टिअक्सिडेन्ट गुण पनि भएको भएर शरीरको हाम्रो कोषहरूलाई चाहिँ क्षति हुनबाट जोगाएर अलिकति चमकता बढाउनमा होइन त्यसमा पनि यसले चाहिँ भूमिका खेल्ने गर्दछ। त्यस्तै गरेर यसको वातावरणीय महत्त्वको कुरा गर्दाखेरि विशेष गरेर अब यसको के भयो त भन्दाखेरि हामीले यो च्याउको अब वन विनाशहरू नगरिकन वन जङ्गलभित्रै हामीले जस्तै एग्रो फरेस्ट्रीको रूपमा होइन कृषि वनका रूपमा ती वनभित्रै पनि हामीले यसलाई चाहिँ सुरक्षित तरिकाले सफलतापूर्वक यसको चाहिँ खेती गर्न सकिन्छ। भनेपछि वातावरणमा कुनै पनि केही विनाश नगरिकनै हामीले यसको चाहिँ सहजताका साथ चाहिँ हामीले यसको सफल खेती गर्न चाहिँ सकिन्छ। त्यस्तै गरेर अर्को के भयो त भन्दाखेरि हामीले उत्पादन गरिसकेपछिका अवशेषहरू होइन, जस्तै धान उत्पादन गरिसकेपछिको परालहरू भयो, मकैको खोयाहरू भयो, काठका टुक्राहरू हुन सक्लान् अथवा धानको भुसहरू, यस्ता थुप्रै किसिमका कृषि अवशेषहरूको उपभोग गरेर पनि यसको हामीले सफलताका साथ उत्पादन गर्न सकिन्छ। त्यस्तै गरेर अब यसमा अर्को भनेको अब जस्तै रासायनिक विषादीहरूको अथवा रासायनिक चिजहरूको चाहिँ त्यति आवश्यकता नपर्ने भएको भएर पनि वातावरणीय हिसाबले यसलाई एकदमै राम्रो मानिन्छ। त्यस्तै अब अर्को भनेको के त भन्दा जस्तै अब हामीले यसको चाहिँ यसले चाहिँ विभिन्न किसिमका त्यस्ता रसायनहरू निकाल्ने र जसले चाहिँ त्यस्ता जैविक पदार्थहरूलाई चाहिँ विघटन गर्नमा पनि सहयोग गर्ने र त्यहीँबाट विघटित भइसकेपछि त्यसबाट चाहिँ आफूले पोषणहरू प्राप्त गरेर आफ्नो वृद्धि विकास गर्ने भएको भएर फोहोरहरूको व्यवस्थापन गर्नमा पनि उत्तिकै यसले योगदान पनि पुर्याइराखेको हुने भएर पनि यसको वातावरणीय महत्त्व अत्यधिक छ। त्यस्तै गरेर हामीले यसलाई चाहिँ थप संरचनाहरू बनाइराख्न जरुरी भएन। जस्तै टनेलभित्र गर्ने च्याउहरूलाई त हामीले टनेलहरू बनाउनु पर्यो, थप संरचनाहरू बनाउनु पर्यो। भनेपछि यो च्याउलाई चाहिँ हामीले थप संरचना नबनाइकनै जस्तै अब विशेष गरेर अब हाम्रो वन जङ्गलहरूको नजिक भएको होइन, जस्तै अब हाम्रो त्यसमा चाहिँ अब वन जङ्गलहरूमा छ भनेपछि त्यही हामीले कृषि वनको रूपमा पनि हामीले त्यही वनभित्रै हामीले यसको खेती गरेर त्यसरी गर्न सक्छौँ होइन, सामुदायिक वनमा विशेष गरेर होइन त्यसरी गर्न सकिन्छ। भनेपछि अर्को भनेको हाम्रै खेतबारीमा, हाम्रै बारीमा विशेष गरेर एउटा त व्यावसायिक रूपमा खेती गर्ने छँदैछ, व्यावसायिक रूपमा नगरेर पनि हामीले करेसा बारीमै पनि अन्य जसै तरकारीहरू उत्पादन गरिराखेका हुन्छौँ त्यसै गरेर छेउ कुनामा जहाँ चाहिँ तरकारी राम्रोसँग नहुने ठाउँहरू पनि हुन सक्ला, कुनातिर त्यतातिर पनि हामीले यसको चाहिँ सहजै उत्पादन गरेर हामीले उपभोग गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले करेसा बारीदेखि लिएर यसको व्यावसायिक र कृषि वनको रूपमा चाहिँ सामुदायिक वनहरूमा पनि यसको सहजै खेती गर्न सकिने भएको भएर र वातावरणमा पनि यसले किन असर नगर्ने र सँगसँगै चाहिँ त्यहाँ भएका अन्य पदार्थहरूको विघटन गर्नमा झन् महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर यो चाहिँ एकदमै राम्रो छ र यसको विस्तारहरू पनि भइराखेको छ। त्यस्तै गरेर अब यो च्याउ खेती गर्दाखेरि सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दाखेरि यसको सफल उत्पादन गर्नको निम्ति हामीले मुख्य गरेर सबभन्दा पहिला भनेको त हामीले कस्तो ठाउँहरूमा चाहिँ यो च्याउ उत्पादन सहजताका साथ गर्न सकिन्छ, सफल रूपमा यसको खेती गर्न सकिन्छ भनेर बुझ्न चाहिँ जरुरी छ। त्यसमा चाहिँ जस्तै अब हामीले सबभन्दा पहिला भनेको जस्तै स्थल छनौटहरू गर्नमा ध्यान दिने। जस्तै स्थल छनौट भन्नुको अर्थ के त भन्दा त्यहाँ चाहिँ कस्तो त भन्दा अब यसलाई चाहिँ हामीले छहारीहरू एकदमै कडा प्रकाश पर्ने त्यस्तो भयो भने त अत्यधिक सुक्खा हुन्छ र त्यो घामको त्यो किरणको त्यो प्रकाशको किरणले गर्दाखेरि त्यो प्रकाशले गर्दाखेरि त्यो तापले गर्दाखेरि चाहिँ यसलाई असर पर्ने भएको हुन्छ फेरि खुल्ला जमिनमा भने तापनि। तर त्यही कारणले गर्दाखेरि के त भन्दा अलिकति चाहिँ छाया पर्ने विशेष गरेर ठुलो रुखहरूको तल हुन सक्ला अथवा त्यसको चाहिँ उत्तरतिर फर्केको जस्तो बिल्डिङ छ बिल्डिङको उत्तरतिर छाया पर्ने भयो होइन, प्रत्यक्ष चाहिँ घाम नपर्ने ठाउँहरू, छाया परेको ठाउँहरू, त्यस्तो ठाउँहरू चाहिँ बगैँचाहरूमा, वन क्षेत्रहरूमा होइन त्यस्तो ठाउँहरूमा चाहिँ विशेष गरेर यसको लागि चाहिँ उपयुक्त मानिन्छ। त्यस्तै गरेर फेरि अर्को स्थल छनौट गर्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सिँचाइको प्रबन्ध भयो। जस्तै अब यसलाई चाहिँ सिँचाइको आवश्यकता पर्ने भएको भएर सिँचाइको प्रबन्ध भएको ठाउँहरूमा, सिँचाइको पहुँचबाट नजिक भएको ठाउँहरू अथवा त्यहाँ चाहिँ पानी सिँचाइ स्रोतको चाहिँ सुनिश्चितता भएको स्थल चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ विशेष गरेर वरिपरि चाहिँ केही बगानहरू जस्तोको बिचतिर होइन छेउमा गर्न सकियो भने अर्को चाहिँ ठुलो ठुलो हावाहरू चल्दाखेरि पनि यसमा चाहिँ सिधै त्यो तीव्र हावाकोले पनि असर नगर्ने, विशेष गरी बढी हावा जस्तो चलिराख्ने ठाउँहरूमा भयो भने सुक्खा हुन सक्छ कि भन्ने हिसाबले चाहिँ अलिकति हावा पनि छेकिने, वरिपरिको केही लागेको ठाउँहरू छ भनेपछि त्यस्तो ठाउँहरूलाई अझ महत्त्व दिनुपर्ने हुन्छ यसको खेती गर्नको निम्ति। त्यस्तै गरेर अर्को फेरि पानीको निकास भएको अथवा पानी चाहिँ रहन सक्ने पनि चाहिन्छ। फेरि त्यसको लागि हामीले के गर्ने त भन्दा त्यसको लागि चाहिँ पानी नजम्ने। अब एकदमै खाल्टो भइदियो भनेपछि फेरि पानी जम्छ, धेरै पानी जम्यो भनेपछि कुहिन सक्छ। त्यो कारणले गर्दाखेरि पानी पनि नजम्ने र हल्का भिरालो भन्नेको अर्थ यसको स्लोप चाहिँ 30 डिग्री भन्दा कम होइन, त्योभन्दा धेरै भिरालो भएपछि पनि के हुन्छ भन्दा चिस्यान माथिबाट तल बग्छ, त्यसपछि माथिको भाग चाहिँ सुक्खा हुन सक्छ, तलतिर फेरि बढी चिस्यान हुन्छ, त्यही भएर एकरूपताको उत्पादन नहुन सक्छ। त्यही भएर हल्का भिरालो मात्रै जग्गाहरू चाहिँ छनौट गर्ने र त्यसमा चाहिँ पानीको निकासको पनि व्यवस्थाहरू गरियो भनेपछि हामीले के बुझ्न पर्यो त भन्दाखेरि पानी चाहिँ ताल्लिनु भएन र अलिकति धेरै भिरालो भयो भनेपछि पनि पानी फेरि कति सुक्खा माथितिरको भाग हुने भएको भएर थोरै भिरालो भएको जमिनहरू चाहिँ यसको निम्ति उपयुक्त हुने गर्दछ। अब यसको सफल खेतीका निम्ति चाहिँ हामीले विशेष गरेर चाहिँ यी चारवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी यी चारवटा कुराहरूले चाहिँ यसको सफलताका निम्ति चाहिँ एकदमै भूमिका निर्वाह गर्ने भएको भएर, अहम भूमिका निर्वाह गर्ने भएको भएर हामीले चाहिँ यी चार कुराहरूमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। जस्तै गरेर अब के भयो त भन्दा एउटा भनेको बिउ, अर्को सबस्ट्रेट जसलाई चाहिँ हामीले त्यसको खुराक भनौँ, माध्यम, त्यसको उत्पादन हुने माध्यम अथवा खुराक होइन, जसलाई हामीले सबस्ट्रेट भनेर भनिन्छ। अर्को भनेको त्यसमा भएको चिस्यानहरू र अर्को छाया। यी कुराहरू चाहिँ विशेष गरेर चाहिँ यो च्याउ उत्पादनमा यसले चाहिँ भूमिका खेलिराखेको हुन्छ। अब बिउको कुरा गर्दाखेरि चाहिँ अब हुन त बिउ गुनाको फल भन्ने नै छ होइन, अन्य बालीहरूमा पनि बिउको उत्तिकै महत्त्व छ नै, अन्य च्याउहरूमा पनि बिउको उत्तिकै महत्त्व छ नै होइन। त्यो कारणले गर्दाखेरि यसमा पनि त्यो बिउको चाहिँ महत्त्व भयो। बिउ भनेको कस्तो त भन्दाखेरि अब हामीले विशेष गरेर चाहिँ यही च्याउको बिउ भन्ने पहिलो कुरा भयो शुद्ध होइन। अनि सँगसँगै के भयो त भन्दाखेरि यदि बिउ नै सङ्क्रमित छ भनेदेखि त विभिन्न किसिम जस्तै ट्राइकोडर्माहरू, अन्य ढुसीहरू, ब्याक्टेरियाले गर्दाखेरि होस्, त्यस्तो सङ्क्रमण छ भनेपछि त्यो सङ्क्रमण फेरि बेडमा हुन्छ, त्योबाट चाहिँ हामीले फेरि सफल उत्पादन लिन सकिँदैन। त्यो भएर त्यसमा चाहिँ सङ्क्रमण नभएको बिउहरू हुन पर्यो र एकदमै बढी छिप्पिएको बिउ छ भनेपछि पनि राम्रोसँग ढुसी जालहरू नलाग्ने, राम्रोसँग त्यसले आशातीत उत्पादन चाहिँ नदिन सक्छ। त्यो भएर चाहिँ बिस्तारै त्यसमा फैलिँदै गएको ठिक्कको होइन त्यो बिउहरू लिनु पर्यो। ठिक्कको भनेको अर्थ कसरी थाहा पाउने त भन्दाखेरि फेरि एकदमै त्यो प्लास्टिकतिर पनि आइसकेको छ, माथि छिप्पिएको देख्न सकिन्छ, रङ पनि परिवर्तन भएको छ सेतो भन्दा भन्ने खालको भयो भने चाहिँ त्यो छिप्पिएको भयो। अब कलिलो भनेको फेरि कस्तो त भन्दा त्यसमा त्यो बिउ उत्पादन गर्नमा पनि विभिन्न किसिमका त्यस्ता माध्यमहरू चाहिँ उपयोग भइराखेका हुन्छन्। ती माध्यमहरूको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर यसमा एउटा चाहिँ काठको धुलोहरूमा हुन सक्यो, अर्को भनेको गहुँको दानामा हुन सक्यो। त्यसमा पनि अब अलिकति गहुँको दानामा भन्दा काठकै धुलोमा बनाएको बिउ चाहिँ अझ राम्रो मान्ने गरिन्छ। जस्तै अब गहुँको दानामा पनि हुन्छ, हुन त राम्रोसँगै फैलिन्छ र त्यसलाई लगाउन सकिन्छ, त्यहाँ पनि फैलिन्छ। तर यो बाहिर खुल्ला जमिनमा लगाउने भइसकेपछि त्यहाँ चाहिँ अब गहुँमै भएकोलाई चाहिँ पछि गहुँ चाहिँ कुहिँदै गर्दाखेरि त्यहाँ सङ्क्रमण आउन सक्ने सम्भावना भएको भएर विशेष गरेर चाहिँ गहुँको दानामा भन्दा अझ काठकै धुलोमा बनेको बिउ चाहिँ यसको निम्ति उपयुक्त हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बिउको छनौट गर्नमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब यो बिउ उपलब्ध चाहिँ हाम्रो जस्तै इसिमोडको यो मा पनि उपलब्ध हुन्छ अथवा हाम्रो यहीँ यो राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रमा पनि यसको बिउ उपलब्ध गराउन सकिन्छ। तपाईँहरूले यदि खेती गर्ने इच्छा भयो भनेपछि त्यो अवस्थाहरूमा चाहिँ यसरी बिउ उपलब्ध गराउन सकिन्छ। बिउमा चाहिँ हामीले मुख्य गरेर चाहिँ सङ्क्रमण भएको छ कि छैन र त्यहाँ फैलिएको छ कि छैन ढुसी जालो भन्ने कुराहरू चाहिँ सुनिश्चित हुनुपर्ने हुन्छ। त्यस्तै गरेर सबस्ट्रेटको कुरा गर्दाखेरि अब यो सबस्ट्रेटमा चाहिँ विभिन्न किसिमका सबस्ट्रेटहरू माध्यमहरूको चाहिँ छनौट गर्न सकिन्छ। हजुर सुनिराख्नु भएको छ?
हजुर, मजाले सुनेछ सर।
सुनेको छ सर, सुनेको छ।
ए हस् हस् हस्, त्यही त केही समस्या आएपछि जानकारी गराउनुलाई फेरि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि जस्तै अब हामीले सबस्ट्रेटहरूको माध्यमहरूको प्रयोग गर्दाखेरि विभिन्न किसिमका माध्यमहरू चाहिँ यसमा प्रयोग गर्न सकिन्छ। जस्तै हामीसँग के उपलब्ध छ त होइन, सबै ठाउँमा एउटै चिज उपलब्ध नहुन सक्छ। हामीसँग उपलब्ध भएका त्यस्ता माध्यमहरूलाई चाहिँ उपयोग गरेर यसको सफलतापूर्वक यसको खेती गर्न सकिन्छ। जस्तै के हामीले हाम्रै वरिपरि पाइने केही माध्यमहरूका कुरा गरौँ, जस्तै पराल भयो, एउटा परालमा गर्न सकिन्छ, एउटा काठको भुसमा पनि गर्न सकिन्छ, वनका सुकेका पातहरूमा पनि गर्न सकियो, त्यस्तै मकैको खोयाहरूमा पनि गर्न सकियो, पराल भन्न बित्तिकै फेरि धान मात्रै नभएर गहुँ, जौ, अब हामीसँग के को उपलब्ध छ त्यसमा गर्न सकिन्छ। भन्नुको अर्थ ती चिजहरूबाट चाहिँ यसले तत्त्वहरू लिएर आफ्नो वृद्धि विकास गर्छ। विशेष गरेर के हुन्छ त भन्दाखेरि फेरि यी सबस्ट्रेटहरूको हामीले छनौट गर्दाखेरि केही कुराहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तै केही कुरा भनेको कस्तो त भन्दाखेरि जस्तै अब हामीले परालमा यसको उत्पादन गर्न गइराखेका छौँ भनेपछि पराल चाहिँ छिटो कुहिने भएको भएर यसले चाहिँ जस्तै एक पटक चाहिँ राम्रो उत्पादन दिन सक्छ, पहिलो पटकमा लामो समयसम्म चाहिँ नजान सक्छ। अब तुलनात्मक रूपमा काठको भन्दा चाहिँ परालमा अलि छिटो सकिन सक्छ फेरि होइन, सुरुमा त उत्पादन त दिने तर लामो समयसम्म चाहिँ नआउन सक्छ, किनभने पराल छिटो कुहिसक्ने भएको भएर। त्यस्तै गरेर अब काठको टुक्राहरूमा प्रयोग गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ तुलनात्मक परालकोमा भन्दा, किन भनेपछि त्यो चाहिँ अलि लामो समयसम्म आउने भयो। अब त्यसमा पनि कस्तो छ भन्दाखेरि काठको फेरि ठुलो ठुलो टुक्राहरू भयो भनेपछि फेरि त्यसलाई कुहिने प्रक्रियाहरूमा फेरि समय लाग्ने भएको भएर फेरि पूर्णतया त्यसमा भएको तत्त्वहरू चाहिँ प्राप्त गर्न नसकेर पनि राम्रो उत्पादन नहुन सक्छ। त्यो भएर त्यसका चाहिँ साना साना टुक्राहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ अथवा भुसहरू बनाउनु पर्ने हुन्छ। अब फेरि अर्को काठको फेरि भुसहरू अथवा टुक्राहरू बनाउँदै जाँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि फेरि जस्तै काठहरूमा जस्तै उत्तिस भयो, कटुसहरू भयो, खस्रो भयो, चिलाउनी भयो, यस्ता कडा काठको टुक्रा अथवा भुसहरू चाहिँ एकदम उपयुक्त मानिन्छ। तर केही काठहरू जस्तै अब सल्लाहहरू भयो, त्यस्तै चाहिँ त्यसले चाहिँ केही रसायनहरू रालयुक्त त्यस्तो छोड्ने त्यस्ता काठहरू के हुन्छ त भन्दाखेरि फेरि त्यसले चाहिँ ढुसीहरूको चाहिँ ढुसीनाशक हुने त्यसमा गुणहरू हुने भएको भएर च्याउ पनि एक प्रकारको यो ढुसिने भएको भएर यो हाम्रो वाइन क्याप च्याउ पनि त्यो भएर चाहिँ यसको वृद्धि विकास फेरि राम्रो हुँदैन त्यस्तो अवस्थामा। त्यो कारणले गर्दाखेरि काठहरूको यदि छनौट गर्न गइराखेका छौँ भनेपछि यस्ता सल्लाहको काठहरू अथवा अत्यधिक त्यो कमल काठहरू होइन, राम्रोसँग नसुकेको त्यस्तो काठहरू चाहिँ प्रयोग गर्न त्यति उपयुक्त मानिँदैन। त्यस्तै गरेर फेरि अर्को अझ यसमा एकदमै राम्रो भनेको जस्तै वनका चाहिँ सुकेका पातहरू होइन, जस्तो बोक्राहरू हुनसक्छ होइन, ढाँटका बोक्राहरू हुनसक्ला अथवा सुकेका पातहरू होलान्, यिनीहरू चाहिँ एकदमै राम्रो मानिन्छ होइन। यसले चाहिँ राम्रोसँग यो विघटन च्याउले चाहिँ त्यसलाई गर्ने र त्यसबाट तत्त्वहरू सहजै प्राप्त गरेर आफ्नो वृद्धि विकास गर्न सक्ने भएको भएर यस्ता वनका सुकेका पातहरूको प्रयोग गर्दाखेरि पनि एकदमै राम्रो हुने गर्छ यो च्याउको उत्पादनका निम्ति। त्यस्तै गरेर अब अर्को भनेको चाहिँ हामीले जुन मकैको छ, मकैको चाहिँ डाँठहरू अथवा मकैको चाहिँ सबैभन्दा राम्रो त मकैको खोयाहरू, मकैको खोयालाई चाहिँ पिसेर त्यसको टुक्राहरू बनाइसकेपछि त्यसलाई पनि मिसाउँदाखेरि चाहिँ यसको त्यो माइसिलियमको ढुसी जालोको वृद्धि पनि एकदम राम्रोसँग हुने र उत्पादन पनि अधिकतम लिन सकिन्छ। त्यो कारणले गर्दाखेरि यसरी मकैको खोयाहरू पनि मिसाएर हामीले उत्पादन यसको गर्न सकिन्छ। अब हामीले अर्को भनेको यसमा के छ त भन्दाखेरि मल बनाउ, एक कम्पोस्ट बनाएर उत्पादन गर्दाखेरि अझ राम्रो हुने गर्छ। किन त भन्दाखेरि यदि पहिला फेरि राम्रोसँग कुहिएको छैन भनेपछि त्यहाँनिर बेड बनाउँदाखेरि जब कुहिने प्रक्रियामा जान्छ फेरि त्यहाँनिर थप तापको सिर्जना हुने गर्छ कि त्यो थप तापको सिर्जना भइसकेपछि त्यसले फेरि हाम्रो त्यो ढुसी जाललाई चाहिँ फेरि वृद्धि विकासमा असर गर्न सक्ने र राम्रो उत्पादन नहुने भएको भएर त्यसमा चाहिँ हामीले फेरि कम्पोस्ट बनाएरै उत्पादन गर्दाखेरि यसबाट चाहिँ एकदमै राम्रो उत्पादन हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू चाहिँ मिश्रित गरेर हामीले चाहिँ कम्पोस्टहरू बनाउन पर्छ। विशेष गरेर कम्पोस्ट बनाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरू भनेको के हो त भन्दाखेरि त्यसमा कार्बन र नाइट्रोजनको अनुपात भन्ने हुन्छ। त्यो कार्बन र नाइट्रोजनको अनुपातमा के हुन्छ त भन्दाखेरि तपाईँको नाइट्रोजनको अनुपात एकदमै कम भयो भनेपछि के हुन्छ त भन्दाखेरि फेरि त्यो विघटन चाहिँ त्यति राम्रोसँग हुँदैन। त्यो भइसकेपछि फेरि के हुन्छ त भन्दा जस्तै त्यो विघटन गर्नेमा पनि हामीले कम्पोस्ट बनाउँदाखेरि त्यो विघटन गर्ने होइन, त्यसलाई टुक्राउने, डिकम्पोज गर्ने भनेको पनि विभिन्न किसिमको माइक्रोब्सहरू होइन, त्यस्ता जीवाणुहरूले नै गर्दा हुन्छ। ती जीवाणुहरूको लागि फेरि त्यो नाइट्रोजन चाहिने हुन्छ होइन। त्यो भइदिएन भनेपछि फेरि त्यसको क्रम चाहिँ सुस्त हुन्छ। सुस्त हुनु भनेको अर्थ कम्पोस्ट चाहिँ राम्रोसँग तयार हुन सक्दैन। अनि राम्रोसँग तयार भएन भने च्याउले पनि राम्रो उत्पादन फेरि गर्न दिन सक्ने भएन यो वाइन क्यापले पनि होइन। त्यस्तै गरेर फेरि अर्को अब नाइट्रोजनको मात्रै बढी भइदियो भनेपछि फेरि के हुन्छ त विघटन अत्यधिक छिटो हुने त्यो कुराहरू हुन्छ। अनि त्यसबाट फेरि त्यो तत्त्वहरू चाहिँ लस भएर जाने कुराहरू हुन्छ। त्यो भएर हामीले यसको यो कार्बन र नाइट्रोजनको अनुपात चाहिँ मिलाएर हामीले गराउनु पर्ने हुन्छ। त्यसमा चाहिँ कुनमा नाइट्रोजनहरू पाइँदो रहेछ, कुनमा कार्बन हुँदो रहेछ, कस्तो रहेछ भन्ने कुराहरू हामी यसपछि चर्चा गर्छौँ। त्यसमा जस्तै अब कम्पोस्ट मल बनाउनुको निम्ति मैले अघि पनि भने जस्तै अब यो च्याउ उत्पादन गर्नको निम्ति हामीले परालमा पनि गर्न सकिन्छ, मकैको खोयामा पनि गर्न सकिन्छ, काठको धुलोमा पनि गर्न सकिन्छ। उत्पादन गर्नलाई त जुनमा पनि फल्न चाहिँ फल्छ, तर के हो त भन्दाखेरि हाम्रो अधिकतम उत्पादन केमा हुन सक्छ त भन्ने कुराहरूको कुरा गर्दाखेरि चाहिँ यसरी मिश्रणहरू गराएर हेर्न सकिन्छ। सरसर्ती चाहिँ हामीले यो दुईटा मिश्रणहरू गराउँदाखेरि चाहिँ उपयुक्त छ र अरू कस्ता कस्ता मिश्रणहरू गराउने त्यो गर्दाखेरि अझ उत्पादन लागत पनि घटोस् र उत्पादन वृद्धि चाहिँ होस् भन्ने हिसाबले हामीले अझै थप अनुसन्धानहरू पनि गरिराखेकै छौँ होइन। त्यो अझै त्यसमा अब अर्को वर्षतिर एक दुई वर्षमा अझै केही नतिजाहरू आयो भने त्यसको फेरि अरू केही जानकारीहरू होला होइन। अब अहिले हेर्दाखेरि कस्तो छ त भन्दा जस्तै अब हाम्रो इसी मोडमा पनि यो गरिराख्नु भएको छ होइन। त्यसमा पनि अब जस्तै यो काठको धुलो चाहिँ 50%, एउटा चाहिँ काठको धुलो 50% राखिदिने, पराल चाहिँ 25% र मकैको खोया 25% गरेर यो तिनवटा कुराको मिश्रण गरेर मात्रै पनि एउटा बनाउन सकिन्छ राम्रो यसको कम्पोस्ट। अर्को भनेको फेरि काठको धुलो 50% त्यही कायमै राखेर, तर अरू कुराहरू अर्को गोबर मलहरूलाई पनि, पाकेको गोबर मललाई पनि प्रयोग गरेर गर्ने हो भनेदेखि फेरि काठको धुलो 50%, मकैको खोया 32% र धानको यो परालहरू 10% र गोठको मल 8% मिश्रण बनाएर त्यसरी पनि हामीले कम्पोस्टहरू तयार गरेर यसको उत्पादन गर्न सकिन्छ, राम्रो सफलताका साथ गर्न सकिन्छ। अब यसरी मिश्रणहरू तयार गरिसकेपछि हामीले कम्पोस्ट चाहिँ कसरी बनाउने त भन्नेतर्फ लागौँ। अब कम्पोस्ट बनाउने प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ यी सामग्रीहरूलाई होइन, विभिन्न हामीले उसमा मिश्रणमा बनाइसकेका त्यस्ता सामग्रीहरूलाई मिसाएर बिस्तारै चाहिँ पानी थप्दै जानुपर्छ। अझ विशेष गरी के हुन्छ त भन्दा जस्तै परालहरू भयो, काठहरूको टुक्राहरू भयो, त्यो चाहिँ अब छिटो एकैछिनमा पानी राम्रोसँग नसोच्ने भएको भएर त्यसलाई चाहिँ हामीले करिब 24 घन्टा अगाडि पनि डुबाएर राखिदिन सकिन्छ। डुबाएर अनि पानी नितारिसकेपछि कम्पोस्ट बनाउँदाखेरि अझ छिटो चाहिँ सहजताका साथ चाहिँ बन्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले पहिला चाहिँ भिजाउँदा उपयुक्त हुन्छ। त्यसरी चाहिँ कम्पोस्ट बनाउँदाखेरि करिब चाहिँ यो कम्पोस्टको 1.5 मिटर जति चौडा र 1.5 मिटर जति अग्लो त्यस्तो कम्पोस्टहरू बनाउन सकिन्छ र यो बनाउँदाखेरि उपयुक्त हुन्छ। धेरै ठुलो बनाउँदाखेरि पनि अब त्यति उपयुक्त नहुने, बढी कुहिने र कम हुँदाखेरि पनि राम्रोसँग नकुहिने यस्ता समस्याहरू हुने भएको भएर यो चाहिँ 1.5 मिटर जति चौडा र 1.5 मिटर जति अग्लो किसिमको कम्पोस्ट बनाउँदाखेरि चाहिँ यसलाई ह्यान्डलिङ गर्न पनि सजिलो र राम्रोसँग कुहिने पनि भएको भएर यो चाहिँ उपयुक्त मानिन्छ। त्यस्तै गरेर कम्पोस्टलाई चाहिँ अब कम्पोस्ट त्यहाँ यी मिश्रणहरू मिसाउँदै एकदम सुकाएको छ भने अलिअलि पानी छर्किँदै यसरी यो हाम्रो थुप्रो बनाइसकेपछि सुरुकै अवस्थामा राखेको सुरुमै चाहिँ यो कुहिने प्रक्रियाहरू आज राख्यो भने भोलिबाटै एकैपटक हुँदैन, त्यो बिस्तारै कुहिने प्रक्रियाहरू हुँदै जाने भएको भएर करिब 5 दिनसम्म चाहिँ त्यसलाई चाहिँ स्थिर राख्न सकिन्छ। त्यो अवस्थामा चाहिँ बिस्तारै त्यसमा चाहिँ त्यो कुहिने प्रक्रिया पनि सुरु हुने र त्यो कुहिँदै जाँदाखेरि त्यसको तापक्रम पनि भित्र बढिराखेको हुन्छ, करिब 60 डिग्री सेल्सियसको तापक्रम चाहिँ भित्र पुगेको हुन्छ। त्यस्तो भइसकेपछि फेरि हामीले करिब 5 दिनपछि फेरि त्यसलाई पल्टाउनु पर्छ। नभएपछि के हुन्छ त भन्दा माथितिरको चाहिँ कम कुहिराखेको हुनसक्छ, त्यसको विघटन भइराखेको र तलको भाग चाहिँ बढी विघटन भइराखेको हुनसक्छ, एकरूपता नहुने भएको भएर त्यो कारणले गर्दाखेरि हामीले के गर्ने त भन्दा 5 दिनपछि त्यसलाई पल्टाउने र 5 दिनपछि पल्टाइसकेपछि फेरि अब विघटन हुने प्रक्रिया त अलि तीव्र गतिमा भइराख्ने भएको भएर फेरि 5 दिनसम्म कुर्दै गर्दाखेरि हामीले अलि बढी तल कुहिने र माथि कम हुने र एकरूपता कायम गर्न कठिन हुने भएको भएर हामीले चाहिँ प्रत्येक 3 दिन दिनमा चाहिँ त्यसलाई पल्टाउँदै गयौँ भनेपछि त्यसको लागि उपयुक्त हुन्छ। आज पल्टायो, करिब फेरि 3 दिनपछि फेरि पल्टाउने, फेरि त्यसको 3 दिनपछि फेरि पल्टाउने गरेर यसरी चाहिँ हामीले 6 देखि 8-9 पटकसम्म पल्टाउँदाखेरि चाहिँ यो कम्पोस्ट चाहिँ तयार हुन्छ। यसरी प्रत्येक पटक यसलाई कम्पोस्टलाई पल्टाउँदाखेरि पानी हालिराख्न आवश्यक चाहिँ पर्दैन, त्यसमा पहिले नै त्यहाँ चिस्यान चाहिँ कायम नै भइसकेको हुन्छ। यसरी चाहिँ हामीले सरसर्ती चाहिँ हामीले लगभग 28 30 25 देखि 28 दिन भनेर भनिन्छ, 28-30 दिनसम्म चाहिँ तयार हुन्छ कम्पोस्ट। अब तर त्यो भने तापनि के कुराले यसलाई निर्धारण गर्छ त भन्दाखेरि यो अर्को कुरा भनेको बाहिरको हाम्रो वातावरण कस्तो छ भन्ने कुराहरूले पनि निर्धारण गर्छ। यदि जाडोको बेला छ भनेपछि अलिकति विघटन प्रक्रिया सुस्त हुने भएको भएर अलिकति हप्ता दिन 4-5 दिन बढी लाग्न सक्छ भनेपछि अलिक बढी तापक्रम हुँदाखेरि 2-4 दिन चाहिँ छिटो पनि हुनसक्छ। अब हामीले चाहिँ के बुझ्न पर्यो त भन्दाखेरि अब यो तयार भयो कि भएन कसरी थाहा पाउने त तयार भन्ने कुराहरूमा चाहिँ फेरि यदि यो तयार भइसकेको भनेपछि अब यसमा चाहिँ कम्पोस्ट तयार भएको छ भनेपछि हामीले कसरी बुझ्ने त भन्दा, जस्तै हामीले यहाँ हेर्न सकिन्छ कम्पोस्टलाई, यो कम्पोस्ट तयार भइसकेपछि केबाट यो कम्पोस्ट बनाएको हो त भन्ने कुराहरू पनि नचिनिने गरेर त्यो चाहिँ विघटन भइसकेको अवस्थाको हुनु पर्यो। त्यसमा चाहिँ सुँघ्दाखेरि एकदमै गन्ध आउने हुनु भएन। यदि बढी गन्ध सुँघ्दाखेरि आयो भनेपछि के बुझ्न पर्यो त भन्दाखेरि त्यो चाहिँ कुहिने प्रक्रियामा गएको रहेछ भन्ने बुझ्न पर्यो। फेरि त्यहाँनिर कस्तो हुन्छ त भन्दाखेरि फेरि त्यही भएर हामीले अलिकति हावा जाने पनि व्यवस्थाहरू त्यहाँ खुकुलो चाहिँ गरिराख्न आवश्यक हुन्छ। हुन त पल्टाउँदाखेरि पनि हुने भयो, त्यसको लागि पनि अझ पल्टाउन जरुरी हुन्छ। नभएपछि के हुन्छ त भन्दाखेरि हाम्रो हावा खेल्न पाइँदैन भनेदेखि त्यहाँ चाहिँ अवायवी वातावरण सिर्जना हुन्छ। अक्सिजन नहुँदाखेरि अक्सिजन अभावमा चाहिँ हुर्किने खालका जीवाणुहरूको वृद्धि विकास हुन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि यसलाई विघटन गर्ने भन्दा पनि कुहाउनेतिर लैजान्छ, जसले फेरि कस्तो हुन्छ त अमिलो बनाइदिने होइन, त्यस्तो खालको गन्ध आउने, त्यस्तो खालको बन्न जान्छ। त्यो भएर हामीले यस्तो सुँघ्दाखेरि एकदमै गन्ध, नराम्रो गन्ध आइराखेको छ कि छैन त्यो हेर्नु पर्यो। एकदमै गन्ध आएको छ भने त्यो विघटन भन्दा पनि कुहिनेतिर गयो भनेर त्यो थाहा पाउनु पर्यो होइन। त्यस्तै गरेर अब त्यसमा अब राम्रोसँग जो जुन जुन हामीले सामग्री मिसाएको त्यो राम्रोसँग कुहिएको छ, राम्रोसँग त्यो चिनिने अवस्थामा जस्ताको तस्तै छ कि अथवा त्यो विघटित भइसकेको छ, त्यो कुराहरू हेर्नु पर्यो। त्यो सँगसँगै अर्को भनेको फेरि चिस्यानको कुरा हुन्छ। त्यसमा चिस्यानको कुरा गर्दाखेरि चाहिँ अब त्यो चिस्यान, त्यसमा उपयुक्त चिस्यान भनेको चाहिँ 70देखि 75% सम्मको चिस्यान चाहिँ त्यसको लागि उपयुक्त हुन्छ। त्यो चिस्यान भनेको कस्तो त कसरी थाहा पाउने त हामीले भन्दाखेरि त्यो कम्पोस्टलाई लिएर मुठी पारेर यसरी चाहिँ मुठीमा कसिलो पारेर थिच्दाखेरि करिब एक दुईवटा दुई तिनवटासम्म थोपाहरू चुन्छ भनेपछि एकदमै कसिलो बनाउँदा त्यसरी चोयो भने त्यो चाहिँ उपयुक्त छ। 70-75% जति त्यसमा चिस्यान रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। यसरी गर्दा तरर चोयो भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि यसमा अत्यधिक मात्रामा चिस्यान रहेछ भन्ने कुराहरू बुझिन्छ। यदि त्यस्तो अवस्था छ भनेपछि अलि दिनसम्म त्यो कम्पोस्टलाई चाहिँ हामीले फिजाएर राख्न सकिन्छ। फेरि धेरै सुक्खा छ, यसरी निचोर्दाखेरि कति पनि एउटा पनि थोपा पनि गएन, हातमा पनि चिस्यान त्यस्तो लागेन भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि त्यसमा चाहिँ अत्यधिक सुक्खा अवस्थाको कम्पोस्ट भएर रहेछ भन्ने बुझ्नु पर्यो होइन। त्यति सुक्खामा पनि फेरि के हुन्छ त भन्दा ढुसी जालोहरू चाहिँ राम्रोसँग फैलिँदैन। यो त सामान्य कुराहरू जस्तै हामीले तरकारी खेती गर्दा होस् अन्य बालीहरूको गर्दाखेरि पनि जमिनमा चिस्यान चाहिँ एकदम सुक्खा भएको बेला हामीले ती बालीहरू पनि लगाउँदैनौँ। त्यस्तै गरेर चाहिँ यो कम्पोस्ट पनि च्याउ उत्पादन गर्नको निम्ति चाहिँ धेरै सुक्खा भयो भने त्यो माइसिलियमको वृद्धि विकास हुन नसक्ने भएको भएर त्यसमा धेरै सुक्खा हुनु भएन। त्यसको निम्ति फेरि हामीले थोरै पानी चाहिँ छर्केर त्यसरी चाहिँ त्यसमा चिस्यानको मात्रा बढाउनु पर्ने हुन्छ। फेरि यदि खुकुलो बेड संरचनाहरू हामीले किन बनाउनु पर्छ त भन्दा अक्सिजनको चाहिँ राम्रो प्रवाह होस्, सञ्चार होस् भन्नको निम्ति। यदि त्यो नभएको अवस्थामा फेरि कुहिने, गन्ध आउने हुने भएको भएर यसरी चाहिँ हामीले बनाएको कम्पोस्ट चाहिँ ठिक छ कि छैन, कस्तो भयो त भनेर हेर्नुपर्ने हुन्छ। यदि ठिक छैन, गन्ध आइराखेको छ धेरै भन्नुको अर्थ के हो त भन्दा त्यहाँ एमोनिया ग्यासहरू, त्यस्ता ग्यासहरू सिर्जित भएको छ भन्ने बुझ्नुपर्छ। त्यो जस्तो अवस्थाकोमा फेरि च्याउको माइसेलियम हामीले लगाइदिँदाखेरि त्यसको निम्ति उपयुक्त हुँदैन। त्यो भएर हामीले के गर्ने त भन्दा 2-4 दिन चाहिँ त्यसलाई फिजारेर राखिदिने, ताकि त्यहाँ भएको ग्यास चाहिँ उडेर जान्छ अनि प्रयोग गर्न सकिन्छ। सुरुवातमा त हामीले सुरुबाटै ध्यान दिँदै जानु पर्यो होइन, के भएपछि विघटन हुन्छ, कसरी चाहिँ त्यो कुहिँदो रहेछ, कस्तो हुँदाखेरि अनि कुहियो भने बल्ल त्यहाँ चाहिँ त्यस्ता एमोनिया ग्यासहरू, त्यस्ता ग्यासहरू बन्ने हो। त्यो भएर राम्रोसँगै कुहिने प्रक्रिया, त्यसलाई विघटन हुने प्रक्रियातिर जानु पर्यो। तर त्यति गर्दा गर्दै पनि अब यदि त्यहाँ भएको छ कि छैन भनेर परीक्षण गर्ने, यदि त्यस्तो गन्ध आउँदो रहेछ भनेपछि केही दिनसम्म त्यसलाई अब सुका फिजारेर राखिदिएर छायामा, त्यसरी त्यो गन्ध हटिसकेपछि बल्ल त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब यो कम्पोस्ट बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू जस्तै अघि पनि भनिसकेँ मैले होइन, परालले होस् अथवा त्यो काठहरूले एकैछिनमा चाहिँ त्यो सोच्न नसक्ने भएको भएर पानी त्यसलाई चाहिँ करिब 24देखि 48 घन्टासम्म चाहिँ एक दिन अगाडि नै त्यसलाई भिजाएर भित्री भागसम्म चाहिँ पर्याप्त चिस्यान पुग्ने अवस्थाहरूमा चाहिँ गर्नुपर्छ र त्यसपछि पानी तर्काइसकेपछि बल्ल कम्पोस्ट बनाउँदाखेरि अझ राम्रोसँग त्यो चाहिँ विघटन हुने गर्दछ। त्यस्तै गरेर फेरि अब लगाउँदाखेरि कम्पोस्ट लगाइसकेपछि त्यहाँ के हुन्छ त भन्दाखेरि राम्रोसँग यदि कुहिएको छैन भने के हुने भयो त भन्दा त्यहाँ कुहिने प्रक्रिया हुन्छ र त्यो बेडमा चाहिँ तापक्रम बढ्न जान्छ। अब 30 डिग्रीभन्दा यदि बढी तापक्रम भइदियो भनेपछि फेरि माइसिलियमहरू मर्ने र त्यहाँ चाहिँ त्यसको वृद्धि विकासमा समस्याहरू आउने हुन्छ। त्यो कारणले त्यो तापक्रमलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर फेरि अब त्यो कम्पोस्ट तयार भइसकेपछि अब हामीले त्यसलाई लगाउँदाखेरि चाहिँ सिधै माटोको प्रत्यक्ष सम्पर्कमा भएरै लगाउन सकिन्छ। त्यसलाई लगेर चाहिँ ड्याङ बनाउने हो, त्यसको विषयमा अब हामी छलफल गर्छौँ। कम्पोस्ट तयार भएको सङ्केतहरू त हामीले भनि नै सक्यौँ होइन। जस्तै अब एमोनियाको गन्धहरू आउँदैन, खैरो भएको हुन्छ, एकनासको समान रूपमा चाहिँ त्यो विघटित भएकोहरू देख्न सकिन्छ। धेरै चिस्यान भएमा के हुन्छ त भन्दाखेरि फेरि हावाको सञ्चार कम भएर फर्मेन्टेसन हुन सक्ने भएको भएर केही सुकाएर गर्नु पर्यो, केही हप्तासम्म 4-5 दिनसम्म सुकाएर गर्न सकिन्छ। त्यस्तै गरेर फेरि अब हामीले जस्तो पात पतिङ्गरहरू होइन, ती कुराहरू प्रयोग गर्दाखेरि सकेसम्म ताजा हरियो अवस्था केही गर्नु हुँदैन, त्यो चाहिँ उपयुक्त मानिँदैन। त्यो कारणले गर्दाखेरि सकेसम्म पुरानो, अझ सकिन्छ भने त 5-6 महिना पुरानो पातहरू प्रयोग गर्दाखेरि सजिलोसँग त्यो विघटन हुने भएको भएर त्यो चाहिँ एकदमै उपयुक्त मानिन्छ। त्यस्तै गरेर अघि मैले भनेको थिएँ जस्तै अब कार्बन र नाइट्रोजनको अनुपातको कुराहरू, जस्तै अब कार्बन र नाइट्रोजनको अनुपातको कुरा गर्दाखेरि के हुन्छ त भन्दा अधिकांश च्याउहरू, यो वाइन क्यापलाई मात्र होइन कि अन्य च्याउहरूमा पनि यसले ठुलो भूमिका निर्वाह गरिराखेको हुन्छ। अब जस्तै यसमा सिएन रेसियोको कुरा गर्दाखेरि करिब 20:1 देखि लिएर 80:1 को सम्मको अनुपात चाहिँ उपयुक्त मानिन्छ यो च्याउ खेतीहरूमा। अब ठ्याक्कै यही वाइन क्यापको कुरा गर्दाखेरि चाहिँ यसमा 50:1 देखि 60:1 सम्म चाहिँ मानिन्छ। यो भन्नुको अर्थ के त भन्दाखेरि त्यसको तौलमा जस्तै अब 50 भाग चाहिँ यो कार्बनको हुँदाखेरि 1 चाहिँ नाइट्रोजन हुनु पर्यो, 1 र कति त भन्ने कुराहरू हुने भयो होइन। त्यो भन्नुको अर्थ जस्तै अब यतातिरको जति बढ्छ उति चाहिँ कम हुने भयो त्यहाँ होइन। जस्तै अब कार्बनको मात्रा 10 हुँदाखेरि उता 1 छ भनेपछि के भयो त बढी भयो, यता 50 हुँदाखेरि चाहिँ अलिक कम हुने भयो होइन। अब त्यसले चाहिँ मैले अघि पनि भने त्यसले के जनाउँछ त भन्दाखेरि फेरि कति छिटो त्यो विघटन हुन्छ भन्ने कुरा जनाउँछ। जति नाइट्रोजनको मात्रा बढ्यो उति चाहिँ के हुन्छ त भनेपछि छिटो त्यो विघटनहरू हुने गर्छ। अब यी कुराहरू फेरि केमा निर्भर गर्छ त भन्दा त्यही चिजको पनि विभिन्न अवस्थाहरू हुन्छ, त्यसको त्यो चिजको उमेर अनुसार, त्यसमा अब त्यो कहाँ फलेको, त्यसको स्रोत अनुसार, भण्डारण केमा गरेको, त्यस्ता विविध कुराहरूले गर्दाखेरि फेरि त्यो स्रोत, त्यो हाम्रो त्यो माध्यमहरू जुनलाई हामीले च्याउमा कम्पोस्ट बनाउन प्रयोग गर्छौँ ती माध्यमहरूको सिएन रेसियोहरूमा चाहिँ केही फरक त हुन जान्छ। तथापि कस्तो त भन्दाखेरि मुख्य गरेर अब कार्बनकै स्रोतको रूपमा चाहिँ कस्ता चिजहरू हुन सक्छन् र नाइट्रोजनको स्रोतको रूपमा कस्ता चिजहरू हुन सक्छन् भन्ने कुराहरू हामीले बुझ्यौँ भनेदेखि अनि अर्को हामीले के बुझाइ भयो त भन्दा एउटा चिजले मात्र हुँदो रहेन रहेछ, कार्बन र नाइट्रोजनको अनुपात चाहिँ मिल्न गएको अवस्थामा मात्रै यसबाट चाहिँ हामीले सफल उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ भने त्यसको लागि चाहिँ अब हामीले अब छनौट गर्दाखेरि के के कुरामा ध्यान दिने त भन्दै गर्दाखेरि अब के कुराहरूमा चाहिँ कार्बनको स्रोत हुँदो रहेछ र के कुरामा चाहिँ नाइट्रोजनको स्रोत हुँदो रहेछ भन्ने कुराहरू पनि बुझ्न उत्तिकै आवश्यक हुन्छ। त्यसको कुरा गर्दाखेरि जस्तै अब हाम्रो सुक्खा परालहरू भयो, काठको चिप्सहरू, काठका टुक्राहरू भए, सुकेका पातहरू भए, धानको भुसहरू, त्यस्तै मकैको खोयाहरू होला, मकैको डाँठ होला, यी कुराहरू भनेका फेरि कार्बनका स्रोतहरू हुन् भनेपछि यस्तो गोबरहरू, यस्तो दलन बारीका अवशेषहरू, बेसनहरू, ढुटो, पिना, यी फेरि नाइट्रोजनको हुन्। त्यही भएर यसको चाहिँ अनुपात मिलाउनको निम्ति अघि मैले भनेको थिएँ त्यो प्रतिशतमा यसरी गोबर मिसाएर, परालहरू, मकैको खोयाहरू मिसाएर, काठको धुलोहरू मिसाएर यस्तो मिश्रणहरू बनाएर गर्दाखेरि चाहिँ उपयुक्त हुने गर्दछ। अब हामीले यसरी कम्पोस्ट तयार बनाइसकेपछि अब हामीले कम्पोस्ट बनाउने कुराहरू पनि गऱ्यौँ, बनाइसकेपछि कसरी परीक्षण गर्ने भन्ने कुराहरू पनि गऱ्यौँ। अब यसरी चाहिँ उपयुक्त कम्पोस्ट हाम्रो बनिसक्यो भनेपछि अब यसबाट चाहिँ हामीले ड्याङ बनाउनतिर लाग्नुपर्ने हुन्छ। अब ड्याङ बनाउँदाखेरि सबैभन्दा पहिला त अघि पनि भन्ने स्थल छनौटको कुरामा छहारीयुक्त स्थान चाहिँ छनौट गर्ने भनेर त्यहाँ गइसकेपछि के गर्ने त भन्दाखेरि त्यहाँ हामीले यो कम्पोस्टहरूलाई चाहिँ त्यसको चाहिँ ड्याङहरू बनाउने। जस्तै अब ड्याङहरू बेडहरू तयार गर्दाखेरि के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि अब त्यो ड्याङ चाहिँ त्यो कस्तो छ त, अब त्यो चाहिँ अब तपाईँको बढी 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 भिरालो छ होइन, बढी भिरालो छ भनेदेखि के गर्ने त भन्दा मैले अघि पनि भने यदि बढी भिरालो छ भनेदेखि त्यो चिस्यान चाहिँ माथिबाट तलतिर तर्किने होइन, त्यो कारणले गर्दा के भयो त भन्दा माथिको भाग चाहिँ अत्यधिक सुक्खा हुने, तलको भागमा चाहिँ फेरि चिस्यान बढी हुने, एकरूपता नहुँदाखेरि चाहिँ च्याउ पनि राम्रोसँग नफल्ने भइसकेपछि हामीले चाहिँ धेरै भिरालो जमिन चाहिँ हुनु हुँदैन होइन। त्यही हामीले 30 डिग्रीभन्दा बढी हुनु भएन त्यसको स्लोप भन्ने छ नि। यदि त्यस्तो बढी भिरालो छ भने त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यसलाई हामीले खनेर त्यसलाई चाहिँ समथल चाहिँ गराउनु पर्यो। फेरि अर्को भनेको बढी खाडल छ भने पनि उपयुक्त भएन होइन। अर्को फेरि एकदमै कडा खालको जमिन छ भनेपछि त्यसलाई चाहिँ हामीले सरसर्ती चाहिँ जोत दिनुपर्ने हुन्छ एक हप्ता अगाडि। त्यति भइसकेपछि हामीले अघि भनेर जसरी हामीले कम्पोस्ट तयार गर्ने भन्यौँ त्यसरी चाहिँ तयार भएको कम्पोस्टलाई हामीले यो ड्याङहरूमा चाहिँ बनाउनु राख्नुपर्ने हुन्छ। जसरी आलु लगाएको ड्याङ जस्तै गरेर यसको ड्याङहरू बनाउन सकिन्छ। त्यस्तो ड्याङ बनाउँदाखेरि के गर्ने त भन्दाखेरि 60 सेन्टिमिटर, करिब 60 सेन्टिमिटरसम्मको त्यसको चौडाइ र एक ड्याङदेखि एक ड्याङको दूरी चाहिँ 60 सेन्टिमिटर कायम राखेर त्यसरी ड्याङहरू बनाउने। र कतिसम्म त्यसको उचाइ त भन्दा करिब 15 सेन्टिमिटरसम्म त्यो ड्याङको उचाइ, 15 सेन्टिमिटर जति उचाइ, 60 सेन्टिमिटर जति चौडा बनाएको चाहिँ त्यो ड्याङहरू तयार बनाउने र एक ड्याङदेखि अर्को ड्याङको दूरी पनि 60 सेन्टिमिटर कायम गरेर यसरी हामीले ड्याङहरू तयार बनाउन सकिन्छ। यसरी ड्याङहरू तयार बनाइसकेपछि यसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि फेरि बिउहरू रोप्नुपर्ने हुन्छ। अब त्यो बिउ रोप्दाखेरि हाम्रो दुई तिनवटा तरिकाले त्यो ड्याङमा पनि कस्तो छ त भन्दा सधैँ यसरी ड्याङ नै बनाउनु पर्छ भन्ने पनि छैन होइन। मुख्य चिज हामीले के बुझ्न पर्यो त भन्दाखेरि अब यो चाहिँ हाम्रो त्यहाँभित्र चाहिँ कम्पोस्ट भइसकेपछि त्यसमा त्यो ढुसी फैलिने हो। त्यो ढुसी फैलिनेलाई हामीले व्यावसायिक उत्पादन गर्न गइराखेका छौँ, ठ्याक्कै यस्तो मिलेको जग्गा छ भनेपछि त यसरी गर्ने भइ नै हाल्यो। यदि यस्तो छैन भनेदेखि कहिलेकाहीँ हामीले आफूले मात्रै उत्पादन गर्दैछौँ खानको लागि करेसा बारीमा भनेदेखि कहीँ कुनातिर त्यस्तोमा गर्दा गइराखेका छौँ भनेपछि त्यसमा चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि अब विशेष गरेर तलतिर चाहिँ त्यस्तो कार्डबोर्डहरू जस्तो राखिदिने, त्यस ताकि तलबाट त्यो धेरै झारहरू पनि नआओस् भनेर। अनि त्यसको माथि चाहिँ हाम्रो कम्पोस्टहरू त्यसरी राखेर अब कुन साइजको छ लम्बाइ चाहिँ आफ्नो हाम्रो आवश्यकता अनुसार गराउन सकियो र धेरै थुपार्ने होइन, लगभग त्यही 15 सेन्टिमिटर जति नै त्यसको हाइट हुनु पर्यो, त्योभन्दा धेरै चाहिँ बनाउन त्यति उपयुक्त मानिँदैन। लम्बाइ चाहिँ आफ्नो आवश्यकता अनुसार गर्न सकियो त्यसरी पनि, अथवा यस्तो ड्याङ ड्याङ नबनाएर सिधै फिजारेर पनि हामीले गर्न सकिन्छ। यो सानो सानो जग्गामा थोरै हामीले गर्न छ, हामीले आफूले खानको लागि मात्रै भनेपछि त्यस्तो अवस्थाहरूमा छ भनेपछि हामीले बिउ राख्दाखेरि जस्तै अब हामीले व्यावसायिक रूपमा गर्न गइराखेका छौँ, यसरी ड्याङ बनाएर बनाइराखेका छौँ भनेपछि हामीले के गर्ने त भन्दा यसरी 15 सेन्टिमिटरमा त्यसको ड्याङहरू बनाइसकेपछि त्यो स्पन भनेको त्यसको बिउहरू हो। मैले अघि पनि भने त्यो बिउ भनेको एउटा काठको धुलोमा भएको हुनसक्छ अथवा गहुँको दानामा भएको हुनसक्छ। विशेष गरेर चाहिँ गहुँको दानाभन्दा काठको धुलोमा भएको बिउ चाहिँ उपयुक्त मानिन्छ, किनकि भन्दाखेरि त्यो गहुँको दानाहरू फेरि कुहिन सक्ने सम्भावना भएको भएर त्यसरी चाहिँ यो काठको धुलोमा भएको बिउलाई चाहिँ हामीले त्यो जुन ड्याङ तयार बनाइसकेपछि सानो सानो थुप्रो थुप्रो गरेर त्यसलाई अलिकति हामीले 3-4 सेन्टिमिटर जति त्यसको निकाल्दै माथिबाट यहाँ देख्न सक्नुहुन्छ चित्रमा पनि यसरी चाहिँ अलिकति निकाल्दै हामी जसरी त्यो बेर्ना रोप्छौँ त्यो बेर्ना रोपे जस्तै गरेर यसको अलिकति बिउहरू एक मुठी जति फेरि त्यसमा राखिदिएर यसरी पनि लगाउन सकिन्छ अथवा यसरी लाउनु पर्ने हुन्छ। तर अब यदि हामीले सानो एरियामा गर्दै गइरहेछौँ कुनै करेसाबारीको छेउतिर भनेपछि फेरि त्यसलाई त्यो फ्ल्याट जस्तो गराएर चौडा बनाउने, त्यसमा चाहिँ यो तह तहमा बिउहरू राखेर पनि सबैतिर त्यसरी गर्न सकिन्छ। यदि थोरै थोरैमा गर्न गइरहेछौँ भने व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। यसमा चाहिँ करिब सुक्खा कम्पोस्ट छ भनेदेखि सुक्खा कम्पोस्टको भनौँ न होइन, त्यो सबस्ट्रेटको चाहिँ सुक्खा तौलको त्यसको चाहिँ करिब 6% जति भन्नुको अर्थ सुक्खा तौल चाहिँ यदि त्यो कम्पोस्टको त्यो चिस्यान हटाएर कति छ त भनेर यदि हामीले परीक्षण गरेर हेऱ्यौँ भने त्यसमा चाहिँ त्यसको तौलको करिब 6 देखि 7% भनिन्छ। जस्तै 100 किलो जति एकदमै त्यो चिस्यान हटाइसकेपछिको तौल यदि त्यो कम्पोस्टको आउँछ भने त्यति तौल बराबर हामीले 6 किलो जति 7 किलोसम्मको चाहिँ बिउहरू आवश्यक पर्छ भन्ने कुराहरू भयो यसमा। अनि त्यति गरिसकेपछि फेरि के गर्ने त भन्दा त्यो स्पनहरू राखिसकेपछि रोपिसकेपछि फेरि त्यसलाई करिब 3 सेन्टिमिटर जति माथिबाट चाहिँ बाक्लो माटोको तहले चाहिँ फेरि ढाकिदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ चिस्यान पनि कायम भइराखोस् भनेर। तर फेरि यो कुरामा पनि हामीले के ध्यान दिनुपर्छ त भन्दा यदि हामीले बर्खाको बेला गर्न गइराखेका छौँ होइन, एकदम खुल्ला छ छारी छैन भनेपछि बर्खाको बेला छ भनेपछि त फेरि पहिले माटोले टालिदिँदाखेरि पछि पानी धेरै पर्ने, त्यही माटो टालिएर फेरि त्यहाँ अक्सिजनहरू पनि नजाने होइन, त्यो अनि त्यहाँभित्र कुहिन थाल्ने भएको भएर त्यस्तो अवस्था छ भने हामीले लगभग 10-15 दिनपछि पनि माटोले त्यसरी ढाक्न सकिन्छ। तर यदि हाम्रो त्यस्तो बर्खाको बेलातिर छैन भनेदेखि चाहिँ अगाडि नै यसरी हामीले यो गरिसकेपछि माटोले माथिबाट करिब 3 सेन्टिमिटर जति बाक्लो गरेर माटोले ढाक्न सकिन्छ र माटोको ठाउँमा हामीले गोबरहरू प्रयोग पनि गर्न सकिन्छ। मैले अघि पनि भने होइन, जस्तै एउटा भएको यो ड्याङ बनाएर बनाएको भयो, व्यावसायिक रूपमा हामीले गर्न गइरहेछौँ, हाम्रो जमिन पनि त्यो अनुसारको छ भनेदेखि यदि यस्तो छैन सानो हामीले गर्न गइरहेछौँ भने यसरी फ्रेमहरू बनाउने, नभए त चिस्यान फेरि तल तल जान सक्छ। फ्रेम बनाएर यसरी सिधै पनि तह तहमा बिउ राखेर चौडा बनाएर पनि राख्न सकिन्छ हामीले कलेसा बारीहरूमा उत्पादन गर्ने हो भने। अब यसको मुख्य कुरा भनेको के छ त भन्दाखेरि अब एउटा भनेको अब त्यसरी हामीले त्यहाँ राखिसक्यौँ भने यसको त्यहाँ बिउ राख्छौँ अनि माथिबाट कम्पोस्टले ढाकिदिउँ अनि त्यसपछि 3 सेन्टिमिटर जति चाहिँ माथिबाट बाक्लो गरेर माटोले ढाकिसकेपछि त्यसमा फेरि चिस्यान चाहिँ कायम गरिराख्नुपर्ने हुन्छ। त्यही भएर एक दिन दुई दिन बिराउँदै होइन, आवश्यकता अनुसार कति सुक्खा छ बाहिर होइन, अनि त्यो कसरी थाहा पाउने त भन्दा अलिकति कम्पोस्ट छेउमा हेर्दाखेरि निकालिसकेपछि 1-2 सेन्टिमिटर भित्रतिर एकदमै सुक्खा छ भनेदेखि पानी चाहिँ सिँचाइ गरिराख्नुपर्छ। सिँचाइ गर्दाखेरि चाहिँ हामीले फोहोराहरू लगाएर पनि गर्न सकिन्छ अथवा पाइपले चाहिँ कुलोहरूमा राखिदिन पनि सकिन्छ। यसरी चाहिँ हामीले फोहोरा लगाउँदा अझ उपयुक्त मानिन्छ। सुरुको अवस्थाहरूमा 2-3 पटकसम्म चाहिँ त्यसरी 1-2 मिनट 1-2 मिनट मात्रै भए पनि फोहोराहरू लगायौँ भने चिस्यान चाहिँ कायम भइ नै राख्छ। किनभने चिस्यान चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि भने चारवटा महत्त्वपूर्ण कुरामध्ये एउटा। जस्तै के हुन्छ त भन्दा यदि चिस्यान भइदिएन भने त्यो माइसेलियम सुक्दिन्छ होइन, फेरि चिस्यान बढी भइदियो भनेपछि फेरि कुहिन थाल्छ। त्यो भएर चाहिँ एकनासको चिस्यानहरू चाहिँ त्यसलाई कायम गरिराख्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तै गरेर अब अर्को कुरा के हुन्छ त भन्दा अब हामीले यदि उपयुक्त वातावरण दियौँ, चिस्यान पनि दिइराखेको छौँ भनेपछि त्यो कम्पोस्टमा के भयो त भन्दा हामीले राखेको त्यो ढुसी यो जुन वाइन क्यापको बिउ यो चाहिँ त्योबाट आफ्नो तत्त्व लिँदै आफ्नो वृद्धि विकास गर्छ। वृद्धि विकासको क्रममा पहिलो वृद्धि विकास भनेको के भयो त भन्दाखेरि ढुसी जाल फाल्ने नै भयो। यसरी एउटाबाट दुईटा, दुईटाबाट फेरि अरू दुईटा दुईटा हुँदै त्यो जालो जस्तो बन्दै जान्छ, जुन यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यसरी चाहिँ जालोहरू बन्दै जान्छ। 15-20 दिनपछि हामीले यसो अलिकति माटो निकालेर माथिको कम्पोस्ट निकालेर हेऱ्यौँ भनेपछि यसरी त्यो जालोहरू जस्तो फैलिँदै गएको देख्न सकिन्छ। यसरी जालो फैलिसकेपछि फेरि यो चाहिँ अर्को अवस्थामा आउनु पर्यो। अर्को अवस्था भनेको के हो त भन्दा फल लाग्ने अवस्थामा आउनु पर्यो। अब फल लाग्ने अवस्थामा आउनको लागि फेरि अलिकति महत्त्वपूर्ण कुराहरू यहाँ के हुन्छ त भन्दा एक त कुनै पनि च्याउहरूमा त्यसको त्यो ढुसी जालोबाट फल लाग्ने अवस्थामा जानको निम्ति केही न केही फरक वातावरण चाहिँ त्यसले महसुस गर्नुपर्छ, नभएपछि त्यही जालो मात्रै फालिराख्छ। अब त्यो फरक वातावरण चाहिँ यसको लागि चाहिँ त्यसलाई चाहिँ अब ढुसी जालोतिर होइन कि फलाइतिर उन्मुख गराउनको निम्ति होइन, त्यतातिर त्यसलाई केन्द्रित गर्नको निम्ति हामीले अलिकति वातावरणलाई चाहिँ त्यसको परिवर्तन ल्याइदिन पर्ने हुन्छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि यसमा चाहिँ यो वाइन क्यापको निम्ति हामीले एउटा चिस्यानलाई अत्यधिक मात्रामा र त्यसपछि तापक्रम चाहिँ कम भइदियो भनेपछि यसको निम्ति चाहिँ एकदम उपयुक्त हुन्छ। त्यस्तो अवस्था भनेको एकदमै चिसो पानीहरू हुन सक्ला, अलिकति तापक्रम बढी छ भने, नभए सामान्य पानीहरू दियौँ भने पनि जाडोको अलिकति कम तापक्रम भएको बेला छ भने त्यो फ्रुटिङ भइहाल्छ होइन। त्यसपछि चाहिँ यसरी चाहिँ सानो गाँठोहरू जस्तो बन्दै जान्छ अनि त्यसबाट चाहिँ बिस्तारै फलहरू चाहिँ लाग्दै जान्छ। अब कति दिनमा फल लाग्छ त हामीले रोपिसकेपछि भन्ने सन्दर्भमा चाहिँ अब यसको कस्तो हुन्छ त भन्दाखेरि मैले अघि पनि भने जस्तै तापक्रम यी कुराहरूले चाहिँ धेरै कुराहरूलाई निर्धारण गरिरहेको छ। अलिकति कम तापक्रम छ भनेपछि बिस्तारै वृद्धि विकास हुन्छ, अलिकति बढी तापक्रम छ भने छिटो हुन्छ। त्यो अन्य बालीहरूमा पनि त्यो नै हो भने त्यसै गरेर यसमा पनि हुन्छ। अब सामान्यतया चाहिँ हामीले अब बिउ रोपिसकेपछिको करिब 90 दिनसम्म, 85, 90, 80 दिनहरूमा हुने गर्छ होइन। अलिकति छिटो हुँदाखेरि 50-60 दिनमा पनि हुन्छ भनेर भनिन्छ, तर तपाईँको फल्दासम्म चाहिँ 70-80 दिन चाहिँ लागि नै हाल्छ यसमा। यसरी चाहिँ करिब 70, 80, 90 दिनसम्ममा चाहिँ हामीले यसको उत्पादन लिन्छौँ र उत्पादन लिएपछि निरन्तर रूपमा चाहिँ यसको उत्पादन हुँदै जान्छ। अझ अब हामीले अब व्यावसायिक रूपमा गरेछौँ भने त कति फल्दाखेरि कति नाफा हुन्छ, त्यो जमिनमा हामीले फेरि के गर्दा हुन्छ, फेरि राख्दा हुन्छ कि भन्ने पाटो एउटा छ व्यावसायिक उसमा जाँदाखेरि। नभएपछि हामीले आफ्नो खानाको लागि मात्रै गरेछौँ भने त एकपल्ट गऱ्यौँ भने पछि फेरि त्यस्तै सबस्ट्रेटहरू थपिदिँदै गएर पनि 1-2 वर्षसम्म पनि यसबाट आइराख्न पनि सक्छ, त्यसरी पनि आइराख्छ यो होइन। त्यसमा चाहिँ हामीले अलिकति यसमा चाहिँ अर्को के महत्त्वपूर्ण कुरा हुन्छ त भन्दा विशेष गरेर चाहिँ यसको तापक्रमहरू हो। तापक्रम चाहिँ एकदमै अलिकति कम तापक्रममा चिस्यान चाहिँ बढी हुने र हावा पनि खेल्ने वातावरण पाइदियो भनेपछि यो फल लाग्नतिर जान्छ। अब यसमा यसरी चाहिँ फल लाग्ने हुन्छ र फल्छ भनौँ होइन। अब यसमा विशेष गरेर अब यस बेलातिर हामीले के के कुराहरूमा अलिकति हेरचाह गर्न अथवा त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ त भन्दाखेरि अब जस्तै त्यो ढुसी जाल फैलिन जस्तै 2-3 दिनबाट सुरु भएर केही महिनासम्म होइन, 50 दिन 40 दिन 30 दिन होइन लाग्न सक्छ। त्यति लागिसकेपछि त्यही भएर हामीले के गर्ने त भन्दा हामीले रोपिसकेपछि 5-7 दिनसम्म त बिस्तारै त्यो फैलिँदै गएको हुन्छ, त्यहाँ इस्टाब्लिस भइसकेको नहुन सक्छ। त्यो कारणले गर्दा धेरै पानी राखिदिँदाखेरि त्यो ढुसी जाल कुहिन सक्छ। तर त्यो जब त्यहाँ फैलिन थाल्छ 5-7 दिनपछि, त्यसपछि मात्रै हामीले थोरै हल्का सिँचाइ दिनुपर्ने चाहिँ आवश्यकता हुन्छ। विशेष गरी स्प्रिङ्कलरहरूबाट, स्प्रिङ्कलर इरिगेसनबाट गऱ्यौँ भने, सिँचाइ दियौँ भने 1-2 मिनट 1-2 मिनट चलाइदिँदाखेरि पनि पुगिहाल्छ दिनमा 2-3 पटकसम्म। त्यो वातावरणहरू हेरेर त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि 18-20 दिन 15-20 दिनपछि त्यसमा माइसिलियम वृद्धि विकास कस्तो भइरहेछ त भन्नको निम्ति चाहिँ त्यो मल्चलाई चाहिँ त्यो हाम्रो कम्पोस्टरलाई हल्का हटाएर पनि त्यहाँनिर हेर्न सकिन्छ। त्यसलाई निकालेर हल्का कोट्याएर होइन त्यसरी हेर्न सकिन्छ। यसरी चाहिँ त्यहाँ बाक्लो सेतो जालो जस्तो चाहिँ देखिरहेको छ। अनि यसरी चाहिँ के हुन्छ त भन्दाखेरि जब त्यो ढुसी जालो फैलिसकेपछि अब फल्ने बेला भयो भन्ने भइसकेपछि ढुसी जालो मजाले फैलिसकेको देख्यौँ भने अब हामीले त्यहाँनिर फेरि अझै चिस्यानहरूलाई त्यहाँ कायम गर्नको निम्ति के गर्नुपर्छ त भन्दाखेरि त्यो चिस्यानलाई कायम गर्नको निम्ति फेरि हामीले परालहरूले माथिबाट छापो जस्तो दिनुपर्छ ताकि त्यहाँ भएको चिस्यान चाहिँ कायम होस् भन्नको निम्ति, नभएपछि फेरि उडेर जान्छ होइन। त्यसको निम्ति फेरि परालको छापो जस्तो त्यसमा हालिदिनु पर्ने हुन्छ। नभएपछि फेरि अब त्यो छापो फेरि हामीले सुरुमै हाल्यौँ भने के हुन्छ त भन्दा बढी चिस्यान भएर फेरि भित्र कुहिने अन्य झुसीहरू पनि हुर्किन सक्ने हुन्छ। त्यही कारण फल्न सुरु गर्यो भनेपछि त्यतिखेर चाहिँ हामीले यसरी यसलाई छापो हाल्नुपर्ने हुन्छ। ड्याङलाई चाहिँ हामीले कहिले पनि त्यसलाई सुक्न दिनु हुँदैन, पूर्ण रूपमा सुक्खा आउन दिनु हुँदैन होइन, नभएपछि माइसिलियमको फेरि वृद्धि विकासहरू रोकिन सक्छ। त्यस्तै गरेर चाहिँ हामीले अर्को भनेको एकदमै सुक्खा भएको छ भनेपछि हामीले त्यो परालो राखिदिन सकियो। अब एकदमै खडेरीको बेलातिर छ, एकदमै सुक्खा छ भनेपछि फेरि त्यतिखेर हामीले के माथिबाट छाया जस्तो दिने होइन, त्यस्तो दिएर पनि त्यसमा भएको चिस्यानलाई चाहिँ अलि ढिलो उडोस् भन्नको निम्ति के प्लास्टिकहरूले ढाकेर पनि गर्न सकिन्छ। जस्तै हामीले मल्चिङ गर्छौँ नि, प्लास्टिक मल्चिङहरू अन्य बालीहरूमा पनि होइन, त्यस्तो पनि गर्न आवश्यक हुन्छ। यदि एकदमै सुक्खा छ भनेदेखि, खडेरी छ भनेपछि त्यस्तो अवस्थामा मात्रै, नभए सामान्य अवस्थाहरूमा चाहिँ त्यो गरिराख्नुपर्ने हुँदैन। त्यो भइसकेपछि अब अर्को भनेको जस्तै अब बर्खाको याममा वर्षामा चाहिँ बढी पानी पर्ने, कुहिन सक्ने भएको भएर हामीले चाहिँ त्यसलाई चाहिँ ड्याङ बनाएरै लगाउनु पर्ने हुन्छ होइन। जस्तै ड्याङ नबनाएर लगाउँदाखेरि फेरि त्यहाँनिर फेरि पानी ताल्लिने कुहिने हुनसक्छ। त्यो भएर हामीले त्यस्तो अवस्थाहरूमा छ भने चाहिँ ड्याङ नै बनाउनु पर्ने हुन्छ। अब एउटा त भइसक्यो। अब छनौट गर्ने बेला पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ होइन। भिरालो यदि भइदिएन, कान्लाहरू भएन भनेदेखि फेरि चिस्यान चाहिँ कायम हुन नसक्ने अवस्थाहरू हुने भयो। त्यस्तै गरेर अब यसमा फेरि कहिलेकाहीँ के हो त भन्दा सामान्य अवस्थामा चाहिँ यसरी हुन्छ भन्ने, अब कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरि ढुसी जाला त राम्रो आएछ तर फल लाग्दैन। त्यो चाहिँ यो वाइन क्यापमा मात्रै होइन कि अन्य च्याउहरूमा पनि हुनसक्छ। यदि त्यस्तो अवस्था छ भनेपछि त्यसलाई अझै कोल्ड सकहरू दिनुपर्ने हुन्छ, जसरी सिताकेमा पनि दिनुपर्छ होइन। त्यो भइसकेपछि के गर्ने त भन्दाखेरि अलिक 2-4 दिनसम्म पानी नदिने अनि अलि सुक्खा जस्तो हुन्छ, अनि त्यसपछि चाहिँ अचानक चाहिँ भारी सिँचाइ दिने गर्दाखेरि त्यसलाई चाहिँ अलिकति एउटा एक किसिमको वातावरण हुन्छ, अनि अर्को वातावरण आउँदा बित्तिकै चाहिँ त्यो अर्कोतिर उन्मुख हुनसक्छ। त्यो भनेको चाहिँ फलतिर उन्मुख हुनसक्छ होइन, फल लाग्नेतिर। त्यो भएर हामीले त्यस्तो खालको पनि गर्न सकिन्छ यसलाई पनि। त्यो अवस्थामा चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यो जुन ड्याङहरू बनाइसकेपछि त्यो कुलो जस्तो हुन्छ, त्यो कुलोमा चाहिँ पानी चारिदिने हो, आलुमा पानी चारेको जस्तै गरेर। तर त्यो माथि कम्पोस्टभन्दा माथि धेरै आउने, माथि नै धेरै डुब्ने डुबा नै हुने भयो भने त फेरि त्यति उपयुक्त नहुन सक्छ, माइसिलियमहरू कुहिन सक्छ होइन। तर जे होस् त्यो ठ्याक्क माथिको कम्पोस्टको त्यो लेयरहरूभन्दा त्यो नडुब्ने गरेर होइन अलि तलसम्म चाहिँ हामीले त्यसरी कुलोहरूमा सिँचाइहरू दिन सकिन्छ। यसरी हामीले यो उत्पादन गर्दै जाँदाखेरि बिचमा फेरि केही समस्याहरू फल्न थाल्यो भने केही समस्याहरू पनि आउन सक्छन्। जस्तै प्रमुख समस्या भनेको हामीले अब खुल्ला जमिनमा बाहिर विशेष गरेर छहारीहरूतिर गर्ने भएको भएर त्यस्ता जिफ्ले किराहरू, शङ्खे किराहरू, यस्ता किराहरूको समस्या पनि आउने भएर यसबाट पनि हामीले बस्नुपर्ने हुन्छ। अब नभएपछि यी किराहरूले त्यो च्याउको चाहिँ कलिलो भागहरूलाई खाइदिएर पनि नोक्सान पुर्याउन सक्छ। त्यो भएर हामीले के गर्ने त भन्दाखेरि यस्ता किराहरू छ भनेपछि सबैभन्दा पहिला त ती किराहरूलाई टिपेर पनि हामीले हातले टिपेर पनि फाल्न सकिन्छ, अथवा त्यसमा चाहिँ हामीले यदि अमिलो दुधहरू होइन, भित्रिएको जस्तो दुधहरू अथवा बियरको पनि भनेर भनिन्छ होइन, त्यस्तो भित्रिएको दुधहरू तिनीहरू राखिदिँदाखेरि के हुन्छ त भनेपछि त्यसको वरिपरि त्यतातिर आउँछ कि, अनि त्यहाँ फस्छ फेरि, अनि होइन त्यहाँ राखिदिँदाखेरि त्यही जम्मा गरेर पनि मार्न सकिन्छ एउटा। अर्को भनेको फेरि त्यहाँ बालुवाहरू अथवा यो अन्डाको खोस्टाहरू पनि अलिअलि छर्केपछि वरिपरि जतातिरबाट आउँछ बालुवाहरू, त्यो छर्किँदाखेरि के भयो भन्दा त्यहाँ घस्रिन्छ, त्यहाँ हिँड्न सक्दैन फेरि यो होइन। अनि त्यो भइसकेपछि त्यहाँबाट पनि यसलाई बचाउन सकिन्छ। त्यसबाट यसरी चाहिँ हामीले चिप्ले किरा सुन्के किराहरूलाई बचाउन सकिन्छ। भनेपछि कहिलेकाहीँ चाहिँ फेरि अब यस्ता झिँगाहरू पनि आउन सक्छ होइन। त्यसबाट गर्नको निम्ति फेरि त्यो कस्तो अवस्थामा आउँछ त भन्दा त्यहाँ कुहिने अवस्था भयो भने अझ बढी आउँछ कि। जस्तै हामीले राम्रोसँग त्यो टिपेनौँ राम्रोसँग भन्नुको अर्थ के त भन्दा उपयुक्त समयमा हामीले त्यसको बाली कटानी गरेनौँ, त्यो च्याउ टिपेनौँ, त्यो फक्रिँदै गयो, कुहिँदै गयो, अथवा टिप्दाखेरि चाहिँ चक्कुहरूको प्रयोग गऱ्यौँ अनि आधी चाहिँ आउँछ, आधी भाग त्यहीँ हुन्छ, त्यहीँ कुहिन्छ अनि झिँगाहरू लाग्न थाल्छ। अनि त्यस्तो छ भनेपछि हामीले चाहिँ उपयुक्त अवस्थामै हामीले त्यसलाई टिप्नु पर्यो। कसरी कति बेला टिप्ने त भन्ने कुराहरू हामी गर्छौँ छलफल। त्यसपछि चाहिँ अर्को भनेको त्यस्ता पहेँलो चिपचिपे पासोहरू तिनीहरू झुन्डाउँदै गर्दाखेरि पनि त्यहाँ भुसुना छ कि छैन, कस्तो अवस्था छ भने एउटा त त्यसलाई निगरानी गर्नमा पनि काम लाग्छ, भनेपछि सँगसँगै त्यसमा चप्केर नियन्त्रण पनि हुने गर्छ। यस्तै अब यी त भयो भुसुना र चिप्ले किराको कुरा, त्यसबाहेक फेरि कहिलेकाहीँ फेरि हरियो ढुसीहरू पनि आउन सक्छ फेरि। अब त्यो हरियो ढुसीहरू आइदियो भने हामीले के गर्ने त भनेपछि कहाँनिरबाट त्यो निगरानी चाहिँ गरिराख्नु पर्यो। अब जहाँनिरबाट चाहिँ त्यो ढुसीहरू आउन थालेको छ भनेपछि त्यहाँनिरको कम्पोस्टलाई चाहिँ थोरै परालहरूलाई त्यहाँ कहाँनिर छ त सुरुवात भएको त्यहाँनिरकोलाई चाहिँ अलिकति हटाइदिने। हटाइदिइसकेपछि के गर्ने त भन्दाखेरि अलिकति हावाको सञ्चार राम्रोसँग हुने भयो भने त्यहाँनिर त्यो चाहिँ फैलिन सक्दैन। अब सकेसम्म हामी विषादीतिर किन जाने व्यवस्थापन गर्नमा होइन, यदि सुरुबाट निगरानी भएको छ भनेपछि यो बाहिर खुल्लामा भएको भएर त्यति धेरै चाहिँ त्यो यो सङ्क्रमणहरू आउँदैन होइन। भन्न खोजेको कस्तो त हामीलाई हेर्दाखेरि त खुल्लामा चाहिँ झन् आउँछ कि भन्ने जस्तो हुने भयो ट्राइकोडर्माहरू। तर कस्तो हुन्छ त भन्दाखेरि अब एकदमै बन्द कोठाहरूमा छ, त्यहाँ ओसिलो वातावरण छ भनेपछि झन् छिटो यो फैलिन्छ कि, बाहिर त खुल्ला वातावरण हो, हावा त सञ्चार हुने भयो नि त। त्यो भइसकेपछि त्यति सजिलोसँग यो ट्राइकोडर्माहरू यिनीहरू सङ्क्रमण चाहिँ हुँदैनन्। सुरुको अवस्थामै हामीले देख्न बित्तिकै त्यसलाई सङ्क्रमित परालहरूलाई हटाउन सफल भइयो भनेपछि, नभए हेरेन भनेपछि त्यो बढ्दै जान सक्छ। त्यही भएर हामीले नियमित रूपमा चाहिँ त्यसको निगरानी गरि नै राख्नुपर्छ। त्यसबाहेक चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि फेरि अन्य च्याउहरू, जङ्गली च्याउहरू पनि आउन सक्छ। त्यस्ता इन्की क्याप भन्छ, निलो जस्तो माथितिर भएको होइन, त्यस्ता छ भने त्यस्तालाई चाहिँ टिपेर हटाइदिने सुरुमै, त्यस्तो गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बेड धेरै सुक्खा भयो हावाको कारणले भनेपछि परालकै बाक्लो तह छोपेर पनि हल्का पानी छर्केर पनि त्यसलाई हामीले चिस्यान कायम गरिदिन सकिन्छ। कहिलेकाहीँ फेरि कस्तो हुन्छ त भन्दाखेरि 3 महिनापछि पनि फल लागेन, जस्तो 2-3 महिनामा तयार हुन्छ भन्ने, ल 3 महिना भइसक्यो तर फलै लाग्दैन भनेपछि त्यहाँनिर हेर्नु पर्यो पहिला बेडमा त्यहाँ के छ त भन्दाखेरि करिब 1-2 सेन्टिमिटर 2 सेन्टिमिटरसम्म कोटाएर हेर्दाखेरि त्यहाँनिर माइसिलियम वृद्धि विकास कस्तो छ, अनि यदि त्यहाँभित्र सुक्खा छ भनेपछि के भयो त भन्दा त्यो माइसिलियमलाई मैले भने अघि पनि माइसिलियमबाट फ्रुटिङ हुनको निम्ति चाहिँ त्यसलाई एकदमै बढी चाहिँ त्यसलाई चिस्यानको चाहिँ जरुरत हुन्छ। त्यो भइसकेपछि चिस्यानको अभावले गर्दाखेरि पनि फल नलागिराखेको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामीले त्यसलाई चाहिँ राम्रोसँग भिज्ने गरेर त्यसलाई चाहिँ हामीले सिँचाइ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि हामीले नियमित रूपमा त्यसलाई चाहिँ रेखदेख गरेर नियमित रूपमै सिँचाइ व्यवस्था गऱ्यौँ भने फेरि फल लाग्न थाल्छ। यसमा चाहिँ अर्को फेरि कस्तो हुन्छ त भन्दा यो चाहिँ बढी तापक्रम भएको बेला फेरि यसको फल नलाग्न सक्छ फेरि। त्यो भइसकेपछि अब अलिकति तापक्रम घटाउनतिर लाग्नु पर्यो। त्यो छाहारीहरू दिएर हुन्छ कि माथि केहीहरू राखिदिएर अथवा चिसो पानीहरू प्रयोग गरेर त्यसरी चाहिँ हामीले यसलाई फल यसबाट चाहिँ फल हासिल गर्न सकिन्छ। नभएपछि बढी तापक्रम हुँदाखेरि पनि त्यति राम्रो यसको उत्पादन यो फलतिर चाहिँ जान खोज्दैन। अर्को भनेको कस्तो त भन्दाखेरि फेरि अब राम्रोसँग त्यो ढुसी जालै नफैलेको भयो, अघिको अवस्था भने कस्तो त भन्दा ढुसी जाल त फैलियो तर फल लागेन भन्ने भयो। अर्को अवस्था फेरि ढुसी जालै नफैलिन सक्छ राम्रोसँग। यदि राम्रोसँग ढुसी जालै फैलिएको छैन भनेदेखि फेरि के गर्ने त भन्दा त्यही भएर हामीले उपयुक्त किसिमको स्पनहरू बिउहरू प्रयोग गर्ने अनि त्यसपछि मात्रै प्रयोग गर्ने। अब कहिलेकाहीँ हामीले लिक्विड कल्चरहरू राख्दाखेरि फेरि त्यो काठमा चाहिँ अलिकति समय चाहिँ लाग्ने गर्छ त्यहाँ उपनिवेशनहरू गर्नको निम्ति होइन। त्यही भएर पनि हामीले पहिला चाहिँ काठहरूमा त्यसलाई फैलाएर बल्ल त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने र काठको प्रयोग गर्दाखेरि पनि अघि पनि भन्यो जस्तै खोटोहरू आउने होइन, सल्लाहहरू यस्ता चिजहरू चाहिँ प्रयोग नगर्ने।
जसमा चाहिँ फेरि यो एन्टिफङ्गल गुणहरू हुने भएको भएर वृद्धि विकास राम्रोसँग नहुन सक्छ। त्यो भएर हामीले सबस्ट्रेटको छनौटमै ध्यान दिनुपर्ने हुन्छ। अब अरू भनेको चाहिँ चिस्यानहरू कम भएर छ भनेपछि चिस्यानहरू दियौँ भने यसमा त्यो कोलोनाइजेसनहरू हुनसक्छ। नहुनुको पछाडि विशेष गरी तिनवटा कुराहरू हुन सक्ने भयो। एउटा भनेको वातावरण जहाँ चाहिँ सुक्खा भएको अवस्था, अर्को भनेको सबस्ट्रेट जसलाई चाहिँ हामीले उपयुक्त त्यो काठहरू प्रयोग नगरेर सल्लाह फुटा हुने चिजका प्रयोग गरिराखेका छौँ भनेपछि, अर्को भनेको त्यो बिउको गुणस्तर, त्यो राम्रोसँग नफैलिएकै बिउहरू छ होइन, अथवा लिक्विड नै हामीले सिधै राखिदियौँ भनेपछि त्यस्तो अवस्थाहरूमा यी कुराहरू हुनसक्छ ढिलो हुने। अरू भनेको कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा च्याउ चाहिँ अलिकति सानो अथवा पातलो फल्ने हुँदाखेरि चाहिँ के भयो त भन्दा बेडमा चाहिँ पोषणको चाहिँ अभाव भयो भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यस्तो अवस्था छ भनेपछि त्यहाँ चाहिँ त्यो कम्पोस्टहरू चाहिँ अरू नयाँ तह चाहिँ थप्न सकिन्छ, जसकारण चाहिँ त्यहाँबाट ती तत्त्वहरू लिएर यसले चाहिँ आफ्नो उत्पादन चाहिँ दिन थाल्छ। त्यस्तै गरेर चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अब अर्को फेरि जस्तै कहिलेकाहीँ चाहिँ अब त्यसमा उत्पादन चाहिँ एकरूपताको नहुन सक्छ। अब त्यही उसमा हेर्दाखेरि कोही चाहिँ फलिरहेको छ, कतैतिर फल्दैन। त्यस्तो अवस्था भनेको के हो त भन्दा मैले अघि पनि भने जस्तै चिस्यानको एकरूपता नभएको अवस्थाले हुनसक्छ, बढी भिरालोहरू छ भनेदेखि फेरि त्यस्ता समस्याहरू आउन थाल्छ। विशेष गरेर अब हामीले रोग नियन्त्रणहरूमा यसमा गर्दाखेरि हरियो हरियो ढुसीहरू आइदियो भनेपछि के गर्ने त भन्दा सङ्क्रमित भागहरूलाई सुरुकै अवस्थामा त्यसलाई नियमन गर्ने, निगरानी गर्ने, अनि त्यस जहाँनिर सङ्क्रमित छ त्यहाँनिरकोलाई हटाइदिइसकेपछि राम्रोसँग त्यसलाई फिजारेर हावाको सञ्चार हुने व्यवस्थाहरू गरिदिउँ भने हरियो ढुसी बिस्तारै कम हुँदै जान्छ। त्यस्तो कुहिएको गन्दा छ, अमिलो छ भनेपछि पनि पानी चाहिँ बढी तालिएको छ भने त्यसलाई निकास गरिदिने र खुकुलो बनाइदिने बेडलाई, त्यो गऱ्यौँ भनेपछि यो चाहिँ समस्याहरू समाधान हुँदै जान्छ। अर्को भनेको माथि चाहिँ पहेँलो त बन्यो तर त्यो सुक्दै गएको छ भनेपछि फेरि परालमाथि चाहिँ हल्का पानी छर्किदिउँ भनेपछि ती समस्याहरू पनि समाधान हुन्छ। यसरी चाहिँ हामीले यति गर्न सफल भइयो भनेपछि हामीले राम्रोसँग चाहिँ उपयुक्त तरिकाले चाहिँ हामीले यो वाइन क्याप च्याउ चाहिँ उत्पादन गर्न फलाउन सकिन्छ। अब हामीले करिब मैले अघि पनि भने होइन 70, 80, 90 दिनमा चाहिँ यसलाई फलाउन सकियो। अब फलिसकेपछि यसलाई टिप्नु पर्यो फेरि। अब टिप्दाखेरि पनि हाम्रो के छ त भन्दाखेरि यसमा ध्यान दिनुपर्ने कुराहरू यसका तिनवटा अवस्थाहरू हुन सक्छन्। एउटा अवस्था भनेको कस्तो त त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ फेरि। जस्तै एउटा अवस्था भनेको सुरुको अवस्था यो कस्तो हुन्छ त भन्दाखेरि सुरुको अवस्थामा यसको छत्रहरू चाहिँ तलतिर फर्केको यस्तो डल्लो जस्तो भएको हुने भयो सुरुकोमा होइन, तर फैलिएको चौडा 20 सेन्टिमिटरसम्म करिब हुन्छ भनेर भनिन्छ त्यसको। त्यो अवस्थाहरूमा चाहिँ एकदम उपयुक्त हुन्छ टिप्नलाई। त्यसपछिको अवस्था भनेको यस्तोबाट चाहिँ सिधा हुँदै जान्छ, त्यो भनेको पनि ठिकै ठिकै हुने भयो। त्यसपछि पनि टिप्नु भएन भने त्यो माथितिर फर्किन थाल्छ फेरि, त्यो भनेको चाहिँ उपयुक्त भएन, माथितिर फैलिन्छ र तलतिर चाहिँ स्पोरहरू टन्ने आउँछ, त्यो भनेको चाहिँ त्यहीँ छोडिदिने। अब त्यसलाई चाहिँ खानामा त्यति उपयुक्त हुँदैन होइन, त्यसबाट स्पोरहरू चाहिँ झर्छ अनि त्यसलाई फालिदिने नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब फाल्नको लागि त हामीले उत्पादन गरेको होइन, त्यो भएर हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि त्यो फक्रे त्यसको त्यो क्यापको फक्राइलाई पनि हामीले ध्यान दिनु पर्यो होइन। र त्यसपछि के हुन्छ त भन्दाखेरि त्यसको तलको जुन कचौरा जस्तो हुन्छ त्योसँग पनि बिस्तारै छुट्टिन थाल्छ। त्यो छुट्टिसक्यो भनेपछि त्यति राम्रो भएन होइन, नछुट्टिँदै छुट्टिन सुरु गरेको अवस्थाहरूमा र माथिको क्याप चाहिँ धेरै नफक्रिसकेको अवस्थाहरूमै हामीले यसलाई चाहिँ टिप्नुपर्ने हुन्छ। टिप्दाखेरि के गर्ने त भन्दाखेरि त्यो माटोको त्यो कम्पोस्टको छेउमा तलतिर डाँठमा समाएर बिस्तारै दायाँ बायाँ घुमायौँ भनेपछि त्यसलाई चाहिँ सजिलोसँग टिप्न सकिन्छ। यदि हामीले कहिलेकाहीँ हँसिया चक्कुहरू प्रयोग गरेछौँ भनेपछि के हुन्छ त भन्दा एउटा सङ्क्रमित छ भने अर्कोमा पनि सङ्क्रमण बढ्दै जाने, अर्कोतर्फ फेरि त्यसरी गर्दाखेरि टुक्राहरू त्यहीँ बस्ने र फेरि भुसुनाहरू लाग्न सक्ने समस्या भएको भएर त्यसरी चाहिँ हामीले चक्कुहरू केही हँसियाहरूको प्रयोग गर्न चाहिँ हुँदैन, त्यो आवश्यकता पनि पर्दैन। हामीले यसरी हातले बिस्तारै घुमायौँ भने यसलाई सजिलोसँग टिप्न सकिन्छ। बरु टिपिसकेपछि चाहिँ त्यो धुलो माटोहरू हटाउन ब्रसले चाहिँ केही सफा गर्न सकिन्छ प्याकिङ गर्नुभन्दा अगाडि। फेरि धुन लाग्यौँ भनेपछि धुँदाखेरि बढी चिस्यान हुन्छ र छिटो बिग्रिन्छ फेरि। त्यो कारणले गर्दाखेरि अब आकर्षक कोपिला अवस्थामै हामीले सबभन्दा बढी चाहिँ छाता पूर्ण रूपमा माथि त्यो नफुक्रेको डल्लो नै परेको गोलाकार अवस्थाहरू, अनि कलर रङबाट पनि थाहा हुन्छ फेरि रातो रङको भएको र डल त्यो चाहिँ धेरै गोलै अवस्था गोलाकार अवस्थामै छ भनेपछि त्यो चाहिँ एकदमै राम्रो स्वादिलो हुन्छ खानामा पनि र बजारमा पनि मूल्य यसले बढी पाउने भएको भएर त्यो अवस्थामा चाहिँ यसलाई टिप्नुपर्ने हुन्छ। अनि अब यसको अब यो टिपाइ पनि के भयो त भन्दा अलिक पछिको अवस्थाको टिपाइ चाहिँ छिटो बिग्रिन्छ, फेरि टिपिसकेपछि पनि एक दुई दिनमा बिग्रिन्छ। अब यसरी हामीले टिपेर हामीले उसमा राखिसक्यौँ भनेपछि सामान्य कोठामा राख्दाखेरि पनि यदि गर्मी छ, एकदमै बढी गर्मी छ भनेपछि चाहिँ त्यो 2-3 दिनभन्दा बढी राख्न सकिँदैन। नभएपछि टिप्या पनि उपयुक्त समयमा टिप्या छौँ, गोलाकार अवस्थामै, तापक्रम पनि 20-25 को छ होइन, बाहिर धेरै गर्मी छैन भनेदेखि हामीले करिब 5-7 दिनसम्म चाहिँ हामीले यसलाई सहजै भण्डारण गरेर राख्न सकिन्छ सामान्य अवस्थामा पनि। अब त्यसरी हामीले टिपिसकेपछि सबभन्दा राम्रो त हामीले यसलाई ग्रेडिङ गर्दाखेरि, ग्रेडिङ गरेर प्याकेजिङ गऱ्यौँ भने चाहिँ अझ आकर्षक देखिने र मूल्य पनि बढी पाउने भएको भएर ग्रेडिङ गर्न पनि उत्तिकै जरुरी हुन्छ। त्यसमा चाहिँ त्यसको क्यापहरू हेरेर होइन, त्यसको माथिको छतरी हेर्ने, गोलाकार आकारको मोटो डाँठहरू भएको, एकरूपको भएको छ भने त्यसलाई पहिलो दर्जा भयो। लामो डाँठहरू छ होइन भनेदेखि अनि त्यसै फक्रिन अलि बढी छ भने त्यसलाई दोस्रो दर्जा भयो। एकदम हलुको छ भनेदेखि फेरि त्यो तेस्रो दर्जा भयो। हलुको भन्नुको अर्थ भित्र चाहिँ पुरै खोक्रो छ भन्नु छ भने त्यसलाई तेस्रो दर्जाको भनेर यसरी ग्रेडिङ पनि गर्न सकिन्छ। त्यसबाहेक चाहिँ जस्तै अब हामीले केही सुकाएर पनि यसलाई राख्न सकिन्छ होइन, तातो हावाबाट सुकाएर होइन, फ्रिज ड्राइङहरू गरेर माइक्रोवेभबाट सुकाएर पनि यसलाई गर्न सकिन्छ, अलि लामो समयसम्म यसलाई भण्डारण गरेर राख्न सकिन्छ। त्यसबाहेक अब यसलाई यसको उपभोग गर्नको निम्ति चाहिँ यो हाम्रो तरकारी नै बनाएर खान सकिने खालको खाना योग्य च्याउ भएको भएर यसलाई हामीले विभिन्न तरिकामा यसलाई उपभोग गर्न सक्छौँ। चाहे यसको अचारहरू बनाएर पनि गर्न सकियो, चाहे यसको पकौडाहरू बनाउन सकियो, तरकारी ग्रेभीहरू बनाउन सकियो, रोस्टहरू बनाउन सकियो, फ्राईहरू गर्न सकियो होइन। यसरी चाहिँ हामीले यो च्याउको खेती गरेर यसलाई चाहिँ हामीले टिप्ने र यसको उपभोग गर्न चाहिँ सकिन्छ। अब हामीले फेरि सरसर्ती अब फेरि यो च्याउ नै किन हामीले गर्न अहिले जरुरी छ अथवा आवश्यकता छ र यसको के छ त हामीले यसलाई गर्नुपर्ने कारणहरू भनेर भन्दाखेरि चाहिँ जस्तै अब यो भनेको हाम्रो एउटा नयाँ किसिमको च्याउ भयो, जुन चाहिँ अब विशेष गरेर चाहिँ बाहिर खुल्ला जमिनमा पनि हामीले यसको उत्पादन सहज रूपले चाहिँ गर्न सकिने, ताकि थप संरचनाहरू पनि बनाइराख्न नपर्ने यस्तो किसिमको च्याउ भइसकेपछि हामीले यसलाई चाहिँ उपभोग गर्दाखेरि धेरै हाम्रो लगानी पनि स्वतः घट्ने होइन र मनज्ञ आम्दानी पनि लिन सकिने भएको भएर यसको चाहिँ अझ बढी यसको जरुरी हुन्छ उत्पादन गर्नको निम्ति अथवा आकर्षण चाहिँ अझ बढी छ होइन। जस्तै अब यो सुरुवातकै अवस्थामा भएको भएर धेरै धेरै भइसक्यो भने पछि पनि प्रतिस्पर्धा होला होइन, नभएपछि बजारमा पनि यसले मूल्य पनि राम्रो पाउने होइन, त्यो अवस्थाहरू छ। मूल्य अब आफै निर्धारण गर्न सकिने कुराहरू हुने भए होइन, महँगो रूपमा बेच्न सकिने कुराहरू हुने भए। र यसबाहेक पनि विशेष गरी यसको अझ के छ त भन्दाखेरि यसलाई चाहिँ हामीले चाहे व्यावसायिकमा जाँदाखेरि पनि यसको उत्तिकै महत्त्व छ र सँगसँगै व्यावसायिक नगरेर हामीले आफैले खानालाई किचन गार्डनमा यसको खेती गर्छौँ भने पनि उत्तिकै महत्त्वपूर्ण छ। जस्तै व्यावसायिकमा गर्छौँ भनेपछि अझ हामीले सामुदायिक वनहरूमा, वन क्षेत्रहरूमा होइन, जहाँ चाहिँ त्यो धेरै छाया पर्ने ठाउँहरूमा होस् अथवा हाम्रो त्यहाँ चाहिँ अन्य बालीहरू त्यति राम्रोसँग नहुने ठाउँहरूमा, त्यस्तोमा पनि हामीले यसको राम्रोसँग यसको चाहिँ सहजै चाहिँ यसको उत्पादन गरेर मनज्ञ आम्दानी दिन सकिन्छ भनेपछि अर्कोतर्फ करेसा बारीहरूमा पनि, छेउकुनाहरूमा पनि उत्पादन गरेर यसलाई चाहिँ हामीले उपभोग गर्न सकिन्छ। र सँगसँगै के भयो त भन्दा अरू त्यस्ता सामुदायिक वनहरू, वन क्षेत्रहरूमा पनि यसलाई उत्पादन गरेर हामीले यसको बिक्री वितरण गर्न सकिने व्यवस्था भयो भनेपछि यसको सम्भावना पनि एकदमै प्रचुर मात्रामा छ। त्यो कारणले गर्दा यसको फेरि अर्को भनेको अब केही च्याउहरू कस्तो हुनसक्छ त भन्दा गर्न त सकिन्छ, तर खेती नै गर्न त्यसको प्रक्रिया नै अलिक झन्झटिलो छ अथवा राम्रोसँग फल्दैन भनेपछि त्यो पनि एउटा समस्या हुन्छ। तर यो च्याउमा के छ त भन्दाखेरि यसको खेती प्रविधि पनि सजिलो र आउन पनि सहजै आउने भएको भएर अझ यसको चाहिँ अझ बढी थप आकर्षण छ। र सँगसँगै चाहिँ अब कम लगानीमा गर्न सकिने एकदमै छिटो सरल सजिलो प्रविधिहरू होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यसको एकदमै प्रचुर सम्भावनाहरू छ। तपाईँहरूले चाहिँ यसको अब खेती गर्ने यदि इच्छा जाहेर गर्नुभयो, इच्छा छ भनेदेखि यहाँहरूले चाहिँ त्यो सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ अब आजको यस कार्यक्रममा मलाई यो अवसर दिनुभएको छ होइन। जस्तै अब यो च्याउलाई नेपालमा ल्याउने नै हाम्रो यो इसिमोड हो होइन, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ चाइनाबाट यसरी लिएर यहाँ खेती सुरुवात गराउनमा गर्नुभयो र हामीसँग अब सँगसँगै मिलेर यसको अनुसन्धानमा प्रक्रिया अगाडि बढाउनमा सहयोग गरिराख्नु भएको छ। यसमा पनि म उहाँहरूप्रति पनि हार्दिक आभार गर्न चाहन्छु। र सँगसँगै यो नेपाल कृषि अनुसन्धान परिषद जहाँ चाहिँ हामीले यसको सुरुवात गर्न गइराखेका छौँ, योप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो सुपर कृषकका माध्यमबाट यहाँहरूसँग जोडिने र आफूले जानेका केही ज्ञान सिपहरू यहाँहरूका माझमा राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँ सुपर कृषकप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। अब यहाँहरूको केही त्यस्तो जिज्ञासाहरू केही छ?
भने राख्न सक्नुहुन्छ।
सर, यहाँ क्वेसन सोध्नु भएको रहेछ साक्षी कोइरालाले, प्रोडक्सनको सिचुएसन के हुने रहेछ सर, कति एरियामा कतिसम्म प्रोडक्सन हुने रहेछ, केही फाइन्डिङ छ कि भनेर क्वेसन राख्नु भएको रहेछ।
हजुर, अब हजुर, अनि यो सँगसँगै यही क्वेसनसँगै जोडेर मैले अर्को पनि मैले अघि भन्न जस्तै अब कहिले लाउने त भन्ने कुराहरू पनि हुनसक्छ नि हाम्रोमा होइन। जस्तै अब यो कहिले लाउँदाखेरि कति उत्पादन हुने भन्ने कुराहरू पनि र कस्तो सबस्ट्रेटमा केमा उत्पादन गरिरहेछौँ त्यस्ता कुराहरूले पनि यो गर्छ होइन। जस्तै अब हामीले चाहिँ के भनिन्छ त भन्दाखेरि लगभग 1000 ऊ छ भनेपछि टनको कम्पोस्टहरूबाट हामीले गरिरहेछौँ भने करिब 400-500 केजीसम्म 40-50% चाहिँ त्यसको बायोलोजिकल इफिसियन्सी भनेर भनिन्छ क्या, यसको त्यतिसम्म चाहिँ हामीले उत्पादन गर्न सकिन्छ यसलाई। अनि उत्पादन गर्दाखेरि चाहिँ अब गर्न त यसलाई हामीले विशेष गरेर कस्तो त भन्दा एकदमै तराईको ठाउँहरू, बढी घाम लाग्ने, छारी नभएको ठाउँहरू, त्यसमा चाहिँ त्यति उपयुक्त छैन होइन। तर कस्तो त भन्दा अलिकति छारी पनि हुने, अलिकति मध्य पहाडतिर त्यतातिर चाहिँ एकदम उपयुक्त छ। त्यसमा पनि अझ हामीले हुन त वर्षैभरि यसको खेती गर्न सकिन्छ, थोरै तलमाथि गर्न सक्यौँ भने वातावरणमा होइन, केही छारीहरू दिएर। तर पनि यसको मुख्य हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यसको फल लाग्नको निम्ति, फल जस्तो माइसिलियमबाट फल लाग्नको निम्ति चाहिँ कम तापक्रम चाहिने, 10-15 डिग्री सेन्टिग्रेडसम्म चाहिने भएको भएर फेरि त्यतिखेरै गर्मी हुने अवस्था पार्न गयौँ भनेपछि त्यति राम्रो हुँदैन। त्यो भएर त्यो अवस्था मिलाउनु पर्यो। त्यो भनेको के हो त भन्दा जस्तो अब यो साउन महिना भयो होइन, साउनबाट हामीले सुरुवात गऱ्यौँ भदौतिर, अब यो साउनको लास्टतिर राख्यौँ भने के हुन्छ त भन्दा एक महिना भदौतिर सर त्यो फैलिँदै जान्छ। अनि असोज आउँदै गर्दाखेरि जब त्यो ठ्याक्क फल्ने बेलातिर आउँछ, चिसो पनि आउँछ, त्यो भएर यस्तो मौकाहरू छोपेर होइन यसरी हामीले उत्पादन गर्दै गयौँ भने त्यसरी चाहिँ हामीले करिब 1000 टनबाट गरेकोमा 400-500 केजीसम्म चाहिँ उत्पादन गर्न सकिन्छ। अरू त्यस्तो के जिज्ञासाहरू?
अझै अर्को क्वेसन पनि राख्नु भएको रहेछ हाम्रो पदमजीले, यो खेती गर्नका लागि माटोको परीक्षण गर्न पर्छ कि पर्दैन होला अरे?
अब यो खेती गर्नको निम्ति जस्तै अब हामीले हुन त सरस्वती हाम्रो बुझाइमा के त भन्दा खुल्ला वातावरणमा गर्ने भएको भएर सिधै माटोमै गएर रोपिदिने हो कि जस्तो लाग्छ होइन। तर यो कस्तो त भन्दाखेरि सिधै माटोमा नभएर यसको लागि फेरि छुट्टै कम्पोस्ट बनाउने भएको भएर माटोको कस्तो छ त त्यसमा भएका खाद्य तत्त्वहरूको अवस्था भन्नेतिर चाहिँ त्यति महत्त्व भएन। तर यो कम्पोस्टहरूको चाहिँ चेक जाँच गऱ्यौँ भने अझ उपयुक्त हुन्छ कम्पोस्टको चाहिँ, किनभने कम्पोस्टमै उत्पादन गर्ने हो यो। त्यो भएर उता खेतको माटोको अवस्था कस्तो छ भन्ने चाहिँ त्यति आवश्यक परेन र कम्पोस्ट हामीले बनाएको कम्पोस्टमा चाहिँ चिस्यान कस्तो छ, यसमा तत्त्वहरू कस्तो छ भनेर परीक्षण गर्न सकियो भने चाहिँ अझ उपयुक्त हुन्छ। हजुर, अरू त्यस्तो केही जिज्ञासाहरू छ भने?
मसरुमको सिड कहाँ पाइन्छ भनेर पनि सोध्नु भएको रहेछ एउटा क्वेसन।
हजुर, यो मसरुमको सिडको लागि चाहिँ हामीले अब अहिलेसम्म यही हाम्रो यहाँ जुन गोदावरीमा इसिमोडको अफिस छ त्यहाँ पनि पाइन्छ र यहीँ हाम्रो यो नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रको च्याउ अनुसन्धान इकाइमा आएर पनि यहाँ लिन सक्नुहुन्छ। हजुर, अरू त्यस्तो केही जिज्ञासाहरू?
अझै अर्को क्वेसन पनि रहेछ सासी कोइरालाजीको, कन्ट्रोल इन्भाइरोमेन्ट र इन्डोर विथ भर्टिकल स्ट्यान्ड्सहरूमा यसको प्रोडक्सन पोसिबिलिटी छ त भनेर क्वेसन राख्नु भएको रहेछ।
जस्तै अब के हो त भन्दाखेरि अब मैले अघि पनि भने जस्तै केही च्याउहरू चाहिँ इन्डोर हुन्छ होइन, केही आउटडोर हुन्छ। अब कुन इन्भाइरोमेन्ट सुट गर्छ त त्यसलाई भन्ने कुराहरू हुन्छ। विशेष गरी अब यो च्याउ चाहिँ कस्तो भइदियो त भन्दा यदि आउटडोर इन्भाइरोमेन्ट चाहिँ सुट गर्ने भयो भनेदेखि त अब हामी फेरि इन्डोरमा यसलाई किन गरिराख्ने होइन, इन्डोरमा गर्दा त अन्य च्याउहरू छँदैछ, अब उत्पादनै हुन्न भन्ने त भएन होइन। त्यो कम्पोस्टहरू लिएर हामीले सर्कुलेसनहरू बढी राम्रोसँग गराउन सक्यो भने, तर त्यसबाट के भयो त भन्दा एयर सर्कुलेसन पनि यसलाई चाहिने जति नपुग्न सक्छ। त्यो भएर जति बाहिर खुल्लामा हुन्छ त्यति उत्पादन यसको राम्रो नहुन सक्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले भित्र इन्डोर अवस्थाहरूमा चाहिँ खेती गर्नतिर सोच्नुभन्दा पनि यदि भित्र इन्डोरमा छ भने हामीले अन्य च्याउहरूको उत्पादन गर्नतिर सोच्ने, विशेष गरी यसलाई चाहिँ बाहिर खुल्ला वातावरणमै यसको खेती गर्नुपर्ने हुन्छ। अरू
अझै अर्को क्वेसन जोड्न चाहे मैले, अमितजीले लेख्नु भएको रहेछ, खेती गर्दा रोग वा किराको समस्या आउँछ भने कसरी नियन्त्रण गर्ने भन्नुभएको रहेछ।
हजुर, त्यही त अब जस्तै रोग किराको कुरा मैले अघि पनि भने होइन, जस्तै अब त्यहाँ तपाईँको भुसुन धेरै त्यस्तो रोग किराहरू लाग्दैन होइन, तर केही रोग किराहरू लाग्दाखेरि विशेष गरी भुसुनाहरू एउटा हुन्छ, त्यो चाहिँ हामीले टिप्दाखेरि एउटा ख्याल गर्नु पर्यो र त्यस्तो येल्लो स्टिकी ट्र्यापहरू प्रयोग गरेर त्यसरी चिपचिपे पासोहरू प्रयोग गर्ने, एकदमै बढी भयो भने निम जन्ने त्यो तेलहरू राखेर पनि प्रयोग गरेर पनि त्यसको केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ। र सँगसँगै अब त्यो अर्को भनेको चाहिँ जस्तै अब ढुसीहरू, ट्राइकोडर्माहरू त्यस्तो सङ्क्रमण गर्न गरेको छ भनेदेखि एकैपटक ढाक्दैन, बिस्तारै ढाक्ने भएको भएर सुरुवाती अवस्थामै जहाँनिर सङ्क्रमण छ त्यहाँनिरको त्यो कम्पोस्टहरू, त्यो परालहरूलाई निकालेर प्लास्टिकमा राखेर त्यसलाई चाहिँ हामीले डिस्पोज गऱ्यौँ भनेदेखि अरू फैलिन पाउँदैन। नभएपछि त्यस्तो अवस्थाहरूमा पनि हामीले अब विषादीहरूतिर त किन जानु सकेसम्म हामी होइन, अन्य विषादीहरूको प्रयोग पनि गर्ने एउटा पार्ट छँदैछ, तर त्यतातिर नगएरै हामीले यसको व्यवस्थापन गर्न सकिन्छ। त्यसमा पनि यो निमजन्य विषादीहरूको प्रयोग गर्दाखेरि उपयुक्त छ। विशेष गरेर चाहिँ त्यहाँ भएको इनोकुलमहरू भन्छौँ हामीले होइन, त्यो ढुसीको अंशहरू, त्यो ट्राइकोडर्माहरूको तिनीहरू नै सुरुवाती अवस्थामै हटाउन सक्यो भनेदेखि अब यो च्याउले नै जितिहाल्छ अनि च्याउले ढाकिहाल्छ, त्यसपछि त्यस्तो समस्याहरू चाहिँ आउँदैन। अरू
अझै अर्को क्वेसन चाहिँ बिउ उपलब्ध कहाँ हुन्छ, नर्मल मार्केट प्राइस कस्तो छ होला भन्ने क्वेसनहरू पनि रहेछ।
हजुर, बिउ उपलब्धको त मैले भनि नै हालेँ होइन। जस्तै अब हाम्रो यो लिभिङ माउन्टेन ल्याब भनेर यो गोदावरीमा इसी मोडकोमा र यहाँ हाम्रो यो राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रको च्याउ अनुसन्धान इकाइमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ बिउको लागि। अनि अब मार्केट प्राइसको कुरा गर्दाखेरि अब यो सुरुवात अवस्थामा भएको भएर र धेरै चाहिँ मार्केटमा त्यसको प्रोडक्टहरू चाहिँ नआइसकेको अवस्थाले गर्दाखेरि अहिले चाहिँ हाम्रो ठ्याक्कै अब त्यो तपाईँको एकदमै कम ऊ छैन, प्रतिस्पर्धी धेरै नभएको भएर होइन, यसलाई करिब 400-500 रुपियाँ किलोसम्म यसको बिक्री गर्न सकिन्छ। पछि चाहिँ अब मार्केटको मूल्य निर्धारण भन्ने कुरा त तलमाथि पछि हुने नै भयो होइन।
होइन सर, त्यो बिउको मूल्य कति पर्छ भनेको सर?
ए बिउको मूल्य, हजुर हजुर, बिउ त्यस्तो धेरै पर्दैन होइन। तपाईँको जस्तै अब हामीले चाहिँ त्यहाँ कति छ त्यहाँ एकचोटि इसी मोडमा एकचोटि बुझ्नुपर्छ होइन। लगभग लगभग तपाईँको त्यही अन्य बिउहरू जस्तै नै हो। जस्तै अब तपाईँको 200 ग्रामकोलाई 40 रुपियाँ होइन, 35-40 पर्छ नि, यस्तै 200 ग्राम 250 ग्रामलाई 50 रुपियाँसम्म पर्न जान्छ, 50 बढीमा 60सम्म हुन सक्ला, त्यो 50 रुपियाँसम्म हुन्छ, त्यही नै हो। हाम्रो यहाँ पनि तपाईँ त्यही 50 रुपियाँमा 250 ग्रामको गर्न सकिन्छ।
प्रदीप साउदजीको सर, हामीले ड्याङ बनाउँदा कम्पोस्ट मात्रैको ड्याङ बनाउने हो कि कम्पोस्टलाई माटोमा मिसाउने त होइन नि सर भन्दै हुनुहुन्छ।
ए हजुर, त्यो माटोमा चाहिँ मिसाउनु पर्दैन, त्यो माटोभन्दा माथिको तहमा चाहिँ कम्पोस्टकै ड्याङ बनाउने हो। ठ्याक्कै माटोमा मिसाएर फेरि खनेर होइन अनि त्यसको ड्याङ बनाउने चाहिँ होइन। त्यो माटो भनेको एउटा आधार मात्रै भयो तल बेस, त्यसको माथि चाहिँ ड्याङ कम्पोस्टको मात्रै बनाउने।
कम्पोस्ट बनाउने तरिका सरस्वती बनाउन सकिन्छ सर?
रक्षाजीले चाहिँ
हजुर हजुर,
कम्पोस्ट बनाउनलाई मिलाउनु पर्ने सामग्रीहरू सरस्वती भन्न सकिन्छ कि भन्ने?
ए होइन, मैले अघि भने नि त सामग्रीहरू जस्तै अब तपाईँको एउटा भनेको हामीले हामीसँग के उपलब्ध छ पहिला त त्यो कुरामा जोड दिनु पर्यो नि त होइन। सबै ठाउँमा सबै चिज उपलब्ध नहुन सक्छ, त्यही भएर हामीले यसको उत्पादन गर्नको निम्ति हामीले परालमा पनि गर्न सकियो अथवा यो काठको धुलोमा पनि गर्न सकियो, मकै धेरै उत्पादन खोया धेरै छ भने मकैको खोयाहरूमा पनि गर्न सकियो। त्यसमा चाहिँ हामीले जस्तै मैले अघि यहाँहरूलाई भने नि, अब आफूसँग के चाहिँ उपलब्ध छ त्यसमा गर्न सकिन्छ। त्यसमध्ये जस्तै अब हामीले मिश्रणहरू गर्दाखेरि अझै सबै कुराहरू मिसाएर जस्तै तपाईँको काठको धुलो छ भने 50% जति राखिदिने, पराललाई 25%, मकै खोया चाहिँ 25% गरेर यसरी 100% बनाएर गर्न सकिन्छ। अथवा अब हामीले यो गोठको मलहरू होइन, यो मलहरू प्रयोग गर्छु भन्ने हो भनेपछि फेरि काठको धुलो 50%, मकैको खोया 32%, काठको पराल 10% र गोठको मल चाहिँ 8%को मिश्रण बनाएर पनि गर्न सकिन्छ। यसरी चाहिँ हामीले विशेष गरी अब परालको हामीसँग उपलब्ध हुने पराल, त्यस्तै गरेर काठको धुलो, मकैको खोयाहरू, अब यो गोठे मल पनि उपलब्ध नहुने भन्ने कुरा भएन होइन। यसरी यी कुराहरू सामान्य हाम्रो उपलब्ध हुने यसमा गएर चाहिँ उत्पादन गर्न सकिन्छ। फेरि यो के हो त भन्दाखेरि मैले अघि पनि भने होइन, उत्पादन त परालमा मात्रै गर्दा पनि हुन्छ, मकै खोयामा पनि हुन्छ होइन। अब व्यावसायिक उत्पादन गर्दै जाँदाखेरि हामीले अब कति उ गर्दाखेरि हामीले लाभ लागत विश्लेषण पनि गर्नु पर्यो।
सँगसँगै त्यसबाट मनग्गे आम्दानी त्यो उत्पादन पनि गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ अझै हामीले अझै अनुसन्धानहरू पनि गरिराखेका छौँ होइन। अझै अर्को वर्षसम्ममा पनि अझ अरू केही नतिजाहरू यहाँहरूको माझमा भन्न सकिने अवस्था रहला होइन। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ यो मिश्रणहरू चाहिँ उपयुक्त पाइएको छ।
यहाँ रक्षाजीको पनि एउटा प्रश्न छ, सर हामीलाई पिडिएफ प्रोभाइड गर्न मिल्छ भनेर सोध्नुभएको छ। मैले चाहिँ त्यसैको उत्तर दिन चाहेँ। हाम्रो चाहिँ एपमा नै पिडिएफ एभाइलेबल हुन्छ, साथै यो ट्रेनिङ भिडियो पनि एपमा चाँडै नै एभाइलेबल हुन्छ, त्यहीँबाट हेर्न सक्नुहुन्छ। अर्को अनिसजीले चाहिँ ट्रेनिङको लागि चाहिँ के कस्तो अवस्था छ भनेर सोध्नुभएको छ। अब ट्रेनिङ त यही अनलाइन नै हो, अब सर केही फिजिकल केही ट्रेनिङहरू पछि हुन्छ भने त्यो कुरा पनि हामी चाहिँ एपबाट पनि भन्न सक्छौँ। अर्को अब सिएन कोइरालाजीले चाहिँ thank you भनेर भन्नुभएको छ। अनि हाम्रो चाहिँ अलिकति रेस्पोन्सहरू पनि आएको थियो, पहिले रजिस्टर गर्दा चाहिँ कुनै क्वेसनहरू छ भने सोध्न मिल्छ भनेर हामीले रेस्पोन्सहरू राखेको थियो, हामी केही पढ्छौँ त्यो। सरले देखिरहनु भएको छ,
हजुर, देखिएको छैन त?
हामीले सेयर त गरेको छौँ। यहाँ हजुरले चाहिँ धेरै प्रश्नहरू चाहिँ भनिसक्नु भएको रहेछ।
हजुर,
यो कतिको सफल खेती प्रविधि हो भनेर तारा सिंह सामन्तले सोध्नु भएको छ। अनि त्यसपछि खाने र नखाने च्याउ चिन्ने सजिलो उपाय बताउनु होला भन्नुभएको छ अमरिस राईले। अर्को यम बहादुरजीले चाहिँ तालिम लिएपछि च्याउ उत्पादन गर्न सकिन्छ भनेर सोध्नु भएको छ। अनि अर्को अमरिस राईले खाने र नखाने च्याउको सोध्नु भएको रहेछ। अर्को चाहिँ बिउ कहाँ पाइन्छ। हजुरले धेरै कुरा चाहिँ भन्नुभएको छ। अब यो कतिको सफल प्रविधि हो भन्ने कुरा त अब हामीले यत्रो अनुसन्धानै गरेर गरेको भएपछि चाहिँ नेपालमा सफल भएर नै यो ट्रेनिङ राखेको हो। सरलाई के एड गर्नु मन छ भने गर्नु, नभए चाहिँ हामीले सबै कुरा समेटे जस्तो लाग्यो यही ट्रेनिङमा, अगाडि बढ्दा हुन्छ।
होइन, यो चाहिँ एकदमै उत्पादन गर्न सकिन्छ, विशेष गरी अब यो पहाडी क्षेत्रहरूतिर होइन, मध्य पहाडमा, तराईमा भन्दा पनि र जङ्गलहरूमा होइन, जस्तो कृषि वनको रूपमा होस् अथवा आफ्नो छहारीहरू भएको ठाउँहरूमा, त्यसमा चाहिँ एकदम सफलताका साथ यसको उत्पादन चाहिँ गर्न सकिन्छ। यो सफल नै छ, खाँदाखेरि पनि मिठो छ र यसको थप संरचना पनि बनाउनु परेन, खुल्ला जमिनमा पनि गर्न सकिने, त्यो भएर एकदमै यसको चाहिँ खेतीप्रति चाहिँ आकर्षण चाहिँ बढ्दो नै छ।
अझै केही प्रश्नहरू छ कसैलाई सोध्नुपर्ने कुराहरू? केही छैन भने चाहिँ अब हामी अगाडि बढ्छौँ है त। अहिलेलाई चाहिँ केही प्रश्न छैन जस्तो छ। अझै पनि केही कुराहरू चाहिँ हजुरहरूलाई सोध्न मन लाग्यो भने हजुरहरूले सुपर कृषकमा पनि पठाउन सक्नुहुन्छ।
ड्याङ बनाइसकेपछि सर,
हामीले चाहिँ उताबाट सरलाई प्रश्नहरू पठाउने काम गर्छौँ। केही सोध्न चाहनु भएको हो?
हजुर, त्यो ड्याङ बनाइसकेपछि ड्याङमा बिउ राख्दाखेरि कति 2 सेन्टी 3 सेन्टी तल राख्ने अरे?
हजुर, त्यही 3-5 सेन्टिमिटरसम्मको तल चाहिँ राख्न सकिने, धेरै गहिरो राख्नु भएन होइन,
हजुर,
5 सेन्टिमिटर।
हस् सर, धन्यवाद।
हामी चाहिँ यो कुराहरू हजुरहरूलाई पिडिएफ एभाइलेबल गरिदिइहाल्छौँ, एक दुई दिनमा चाहिँ पिडिएफ राखिदिन्छौँ। हजुरहरू त्यहाँ पनि फेरि हेरेर हजुरहरूले खेती गर्न चाहनेहरूले चाहिँ त्यहाँ पनि हेरेर गर्न सक्नुभयो। साथै तालिम भिडियो पनि हाम्रो 2-3 दिनमा आइहाल्छ एपमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है।
समयको ख्याल राख्दै हामी चाहिँ अब यो कार्यक्रम तालिमको अन्त्य अन्त्यतिर छौँ। आफ्नो व्यस्त समयमा पनि हाम्रो लागि समय निकाल्नु भएकोमा वशिष्ठ सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। साथै हामीले यसको तर्फ वशिष्ठ सरलाई टोकन अफ लभ प्रोभाइड गर्छौँ। यो चाहिँ हामीले इमेल मार्फत पठाउँछौँ उहाँलाई र सम्पूर्ण सहभागीहरू पनि यहाँ आएर केही जोडिनु भएकोमा, कुराहरू राखिदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी आगामी दिनहरूमा पनि हजुरहरूलाई कस्तो खालको तालिम चाहिएको छ हजुरहरूले सुपर कृषकमा भन्न सक्नुहुन्छ। यति भन्दै चाहिँ म अहिले तालिमलाई यही स्थगित गर्न चाहेँ। सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। हामी चाहिँ सरलाई टोकन अफ लभ मेल मार्फत पठाउनेछौँ है सर। अनि हजुरहरूलाई फेरि फर्दर अरू कुराहरूमा नि हामी हजुरलाई कन्ट्याक्ट गर्ने, कोलाबोरेट गर्ने चाहिँ गर्ने नै छौँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्
हस् sir, very very thank you.
हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
तालिम आज एकदम राम्रो भयो, इन्टरेक्टिभ पनि भयो।
हस् हस्, धेरै धन्यवाद सम्पूर्णमा। हस्।
हस्, thank you sir.